ओके, ल गुड इभिनिङ एभ्रिवान। फेरि पनि है हाम्रो आजको क्लास हिजो के के पढ्नुभयो तपाईँ चाहिँ रिभाइज गर्दै गर्ने। अब हिजोको टर्म्स बिर्स्यो भने आजसँग हजुरको फेरि कनेक्सन हुँदैन होइन। हाम्रो अब हिजो पढ्नुभएको कुरा आज कनेक्सन गर्दै लग्यो भने बल्ल चाहिँ मिल्ने भयो अब आरसिसी भन्ने होइन। हिजोको हिजै सम्बन्धित त्यहीँसम्म छैन त्यहाँ है। हिजोको जस्तै सिग्मा सिबिसी के पढ्नुभयो आज त्यहीँसँग हजुरको चाहिँ हुने भयो है। ल ओके, देखिरहेछ नि ल, तपाईँहरू चाहिँ हाम्रो लाइभमा हुनुहुन्छ है। कता पुग्यो, देखिरहेछ नि। ठिक छ नि, देखिरहेछ, देखिरहेछ होइन। ल हाम्रो हिजो तपाईँ चाहिँ अब लिभर आर्म पढ्नुभयो होइन, त्यसपछि तपाईँको चाहिँ हाम्रो actual neutral axis, critical neutral axis भनेर पढ्नुभयो। त्यस्तै गरी हजुरको चाहिँ हाम्रो मोमेन्ट अफ रेसिस्टेन्स भनेर चाहिँ के हो भनेर पढ्नुभयो होइन। हो त्यो कुराहरू चाहिँ हजुरको चाहिँ नबिर्सनु पर्यो होइन। एमसिक्यू हुन्छ, डिस्कसन गरौँला होइन। जस्तै यस्तो थियो नि हाम्रो चाहिँ अब स्ट्रेस डायग्राम, जुन यसमा के थियो त हाम्रो चाहिँ जस्तै कम्प्रेसिभ जुन कम्प्रेसन फोर्सको चाहिँ तपाईँको चाहिँ सिजी होइन, यो टेन्सनको चाहिँ हाम्रो चाहिँ सिजी के पढ्नु भएको थियो भनेको हाम्रो चाहिँ लिभर आर्म भनेर पढ्नु भएको थियो होइन। जेड भनेको पढ्नु भएको थियो नि यसमा, हो यसमा जेड भनेको डी, यो भनेको कति हाम्रो चाहिँ एक्स चाहिँ माइनस बाई थ्री गर्नुभएको थियो होइन, यसरी पढ्नु भएको थियो। अनि त्यस्तै गरी अरू के पढ्नु भएको थियो हजुरको चाहिँ हाम्रो यो जुन हाम्रो चाहिँ यो छ होइन, एउटा चाहिँ एक्चुअल एनए भनेर पढ्नु भएको थियो होइन, न्युट्रल एक्सिस, अर्को भनेको क्रिटिकल एनए भनेर पढ्नु भएको थियो। यसमा अब हजुरको चाहिँ अब एक्चुअल एनए भनेको चाहिँ के थियो हजुरको चाहिँ बिमको प्रोपर्टिज, लोडको कन्डिसन, त्यसले गर्दा एप्लाइड जुन छ हाम्रो पछाडिको, त्यसले गर्दा हाम्रो चाहिँ के हुन्छ यो एनए जुन छ न्युट्रल एक्सिस जुन छ है, त्यो भनेको के त हजुरको चाहिँ सिफ्ट हुन्छ, तलमाथि सिफ्ट हुन्छ, त्यही नै के हो त एक्चुअल हो भनेर पढ्नुभयो है। क्रिटिकल भनेको के भनेर पढ्नुभयो हजुरको चाहिँ हाम्रो कन्क्रिट र स्टिल हजुरको चाहिँ सँगसँगै फेल हुने गरी जुन हाम्रो डिजाइन हुन्छ होइन, हो त्यतिखेरको चाहिँ हाम्रो एनए भनेको चाहिँ क्रिटिकल भनेर एक्स सी एक्स ए भन्नु एक्चुअल हाम्रो न्युट्रल एक्सिसको डेप्थ र हाम्रो चाहिँ क्रिटिकल न्युट्रल एक्सिसको डेप्थ भनेर पढ्नुभयो है। अरू के पढ्नुभयो हाम्रो चाहिँ अर्को भनेको चाहिँ हाम्रो यसैको होइन यो सिग्मा सिबिसीवाला थियो अनि सिग्मा एसटी बाई एम थियो नि, यसको चाहिँ एक्ससी निकाल्नेवाला निकाल्नु भएको थियो होइन, त्यो पढ्नुभयो। एक्चुअल एनए भनेको लोड कन्डिसन, बिमको प्रोपर्टी, त्यसमा भर पर्ने भयो है तपाईँको चाहिँ। अनि अर्को भनेको हाम्रो के पढ्नुभयो त मोमेन्ट अफ रेसिस्टेन्स है। मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हाम्रो चाहिँ यो बिमको तपाईँको यो बिमको चाहिँ हाम्रो चाहिँ मोमेन्ट लिन सक्ने क्षमता कति छ त, थेक्न सक्ने क्षमता कति छ त भन्ने कुराहरू चाहिँ पढ्नुभयो है। यो भनेको चाहिँ जस्तै फोर्स इन्टु लिभर आर्म है, फोर्स भनेको कम्प्रेसन फोर्स हुनसक्छ या टेन्सन फोर्स हुनसक्छ होइन। हाम्रो जेड भनेको लिभर आर्म हो। अनि हाम्रो चाहिँ फोर्स भनेको के हो त हाम्रो चाहिँ स्ट्रेस इन्टु हाम्रो के भन्नुभएको थियो त हजुरको चाहिँ हाम्रो यतापट्टि पोल लाउनु भएको थियो होइन, ल यसरी लाउनु भएको थियो त्यो वाला भयो। यो पढ्नु यदि सबै पढिसक्नु भयो, यति बुझेपछि हजुरले के त हाम्रो भन्दाखेरि अरू चाहिँ अरू के पढ्नु पर्यो हाम्रो चाहिँ आरसी सेक्सनहरू थोरै त आएको थियो लप्स होइन। अब जुन हाम्रो यसको तुलनामा एक्चुअल र हाम्रो चाहिँ यो कता कता बढी कम भन्ने कुराहरू थियो नि, हो त्यही कुराहरूसम्म आएको थियौँ हामीहरू है। ल ओके, अनि ठिक छ नि।
देखिन्छ होइन? Actual NA depends upon load, एकदम गुड जब है। ठिक छ, ठिक छ। के भन्नुभयो फेरि? ए, क्लासको लिङ्क नै पठाएनौँ क्या है त भाउजू, भन्नुहोस् है। नयाँ पुरानो ग्रुप होइन, यसमा कुन लेखा छ अरे नाम चाहिँ तपाईँहरूको चाहिँ? ल देखिरहेछ। ओके ल कसको छ नेट प्रब्लम? कसको छ र? ल ठिक छ, देखिन्छ होइन यहाँसम्म हाम्रो चाहिँ। हेर्नुहोस् त नेक्स्ट टपिक हाम्रो के थियो हजुरको चाहिँ सिलेबसमा टाइप्स अफ आरसी सेक्सन होइन, टाइप्स अफ आरसी सेक्सन होइन, reinforce section, types of reinforce section है। ल आरसी सेक्सन भन्छ कहिलेकाहीँ रेनफोर्स सेक्सन है त भाउजू। ल कुरो चाहिँ एउटै। ल ए हाम्रो चाहिँ अब थ्योरीको लागि अनि र हाम्रो चाहिँ एमसिक्यूमा त हजुर सोधिहाल्छ होइन, थाहा छ नि हामीलाई चाहिँ ब्यालेन्स सेक्सन होइन, अन्डर रेन्फोर्समेन्ट ओभर रेन्फोर्समेन्ट भन्ने कुराहरू चाहिँ हाम्रो त्यही नै हो है। पहिला हाम्रो यिनीहरू पढ्ने एनालाइसिसको कुराहरू छ, पहिला सिङ्गली डब्लु यो पढेपछि बल्ल हजुरको चाहिँ न्युमेरिकलहरू जाने हो है। हाम्रो अब अहिले आजभोलि के पढिरहेको छौँ त डब्लुएसएम पढिरहेको छौँ, हाम्रो चाहिँ वर्किङ स्ट्रेस मेथड पढिरहेको छौँ होइन। जो कुराहरू चाहिँ सबै अब मोल्डा रेसियो कुराहरू गर्नुभएको थियो होइन, त्यो कुराहरू हाम्रो चाहिँ लिमिट स्टेट छोएकै छैनौँ है। लिमिट स्टेटमा हजुरको चाहिँ अब अरू कुराहरू यही नै हो, हाम्रो अगाडिको मेथड पढ्नुभयो, त्यसपछि हजुर न्युमेरिकल गर्ने स्टेपहरू र न्युमेरिकल चाहिँ दुइटै मेथडबाट चाहिँ हुन्छन् है। ठिक छ, कति पढाइ भयो? नै नै है, त्यसमा पढाइ भएको छैन, भर्खरै सुरु भएको हजुरको चाहिँ भर्खरै सुरु भएको हो है, भर्खरै सुरु भएको। अब हाम्रो जुन हाम्रो हिजो पनि आएको थियो ब्यालेन्स सेक्सन होइन, अन्डर भन्ने कुराहरू चाहिँ अब त्यो के हो त, एउटा हाम्रो चाहिँ पोजिसन अफ हाम्रो एनए है, पोजिसन अफ एनए न्युट्रल एक्सिसको हाम्रो चाहिँ पोजिसन कहाँ छ त, हाम्रो चाहिँ अब ब्यालेन्स सेक्सनभन्दा तल छ कि माथि छ कि है, हो हाम्रो त्यसको तुलनामा, अथवा चाहिँ मोड अफ फेलर भन्दा पनि हुन्छ होइन। हो त्यो अब स्टिल फेल हुन्छ कि पहिला, अनि त तपाईँ चाहिँ कन्क्रिट फेल हुन्छ कि, त्यस्तो कुराले गर्दाखेरि हाम्रो तिन भागमा बाँडेको छ होइन। हो त्यो एउटा लेख्नुहोस् त पहिला हाम्रो चाहिँ एकर्डिङ टु the है पोजिसन अफ अथवा चाहिँ रिलेटिभ पोजिसन भन्दा पनि भयो, relative position of neutral axis है हाम्रो एक्चुअलको तुलनामा हुने, एन्ड हाम्रो चाहिँ एन्ड एक्चुअल न्युट्रल एक्सिस है, and actual neutral axis, neutral axis पनि भन्दा पनि भयो, एन्ड मोड अफ फेलर भन्दा पनि भयो है, फेलरको mode of failure RC sections are classified as है। नम्बर एकमा भनौँ हामी अरूसँग तुलना गर्न पर्ने के हो त, हाम्रो ब्यालेन्स सेक्सनलाई तुलना गर्ने त हो, ब्यालेन्स सेक्सनको तुलनामा अरू गर्ने हो। ब्यालेन्स सेक्सन, ल ब्यालेन्स सेक्सन यसमा जस्तै हामीले एउटा बिममा होइन तपाईँको चाहिँ स्टिल नै हुन्छ कन्क्रिट हुन्छ थाहा छ होइन, अब हाम्रो स्टिल होला कन्क्रिट होला, यसमा हाम्रो यसमा स्टिल प्रोभाइड गरेको स्टिल होइन हाम्रो यो होला चाहिँ तपाईँको चाहिँ कन्क्रिटको होला हैन। यो चाहिँ अब सर्टेन हाम्रो अब एप्लाइड लोडले गर्दा हैन सँगसँगै हाम्रो चाहिँ के हुन्छ तब चाहिँ एउटा फुल स्ट्रेसमा पुग्छन्, फुल स्ट्रेस हुन्छन् है। स्टिल केमा पुग्ने हो त हजुरको चाहिँ हाम्रो केमा पुग्ने हो त चाहिँ हाम्रो यिल्ड स्टेजमा पुग्ने हो। हाम्रो चाहिँ कन्क्रिट भनेको के त हाम्रो चाहिँ क्रसिङमा पुग्ने त हो हैन। फेल हुनु भनेको चाहिँ सँगसँगै के हुन्छ त हाम्रो चाहिँ तब चाहिँ फेल हुन्छन्, मतलब चाहिँ सँगसँगै एउटा फुल्ली स्टेजमा पुग्छन् भनेपछि त्यस्तो अवस्थालाई भन्छ हजुरको चाहिँ ब्यालेन्स भनेर भन्छ है। यतिखेर हाम्रो चाहिँ जुन यो एएससीको होला एएससीको होला त्यति इक्वल्ली हुन पर्यो कि नै हो। त्यतिखेर हाम्रो चाहिँ एक्चुअल एनए पनि अनि हाम्रो चाहिँ अरू क्रिटिकल एनए पनि चाहिँ के त हाम्रो चाहिँ ओभरल्याप हुन्छन्, एकै ठाउँमा पर्छन् भनेर चाहिँ भन्नुभएको थियो है। त्यही नै के त चाहिँ ब्यालेन्स सेक्सन भनेर भनिदिनु होला हो। अब के त स्टिल र कन्क्रिट सँगसँगै हाम्रो के त हजुरको चाहिँ एउटा फुल्ली स्ट्रेस हुने अथवा चाहिँ सँगसँगै फेल हुने, सेम टाइममा फेल हुने, अल्टिमेट स्टेजमा पुग्ने है भनेर भन्नु पर्यो। अनि त्यही भन्यो भने बल्ल यो चाहिँ हजुरको बुझ्नुभयो भने यहीसँग तुलना गर्ने। अन्डर भनेको योभन्दा हजुरको के त अन्डर रेन्फोर्समेन्ट भनेपछि के हुने भयो त हाम्रो रेन्फोर्समेन्ट कम, यो को भन्दा त योभन्दा ओभर भनेपछि को भयो त हाम्रो चाहिँ ब्यालेन्सभन्दा रेन्फोर्समेन्ट बढी है। त्यहीसँग तुलना गर्नु पर्यो, त्यही कारण अगाडि चाहिँ हाम्रो चाहिँ ब्यालेन्स भनेर चाहिँ बुझ्नुपर्छ है। ल पहिले लेख्नुहोस् अनि हाम्रो चाहिँ फिगर बनाउँला। ठिक छ, ठिक छ, के भन्नुभयो देखिरहेको छ नि त होइन, क्लियर छ, बोर्ड क्लियर छ। यति नै हो पढाइ भएको, भर्खरै सुरु भएको, भर्खरै सुरु भएको है। ल फर्स्टमा हामीले चाहिँ इन this section है, इन this section, यो सेक्सनमा के हुन्छ भन्नुभयो त चाहिँ हाम्रो कन्क्रिट र स्टिल चाहिँ सँगसँगै हाम्रो चाहिँ एउटा अल्टिमेट स्ट्रेन्थमा पुग्छन् होइन। Ultimate strength of concrete and steel होइन are reached same time होइन। अब चाहिँ सेम टाइममा पुग्ने त हो नि, सेम टाइम सँगसँगै पुग्यो भने सँगसँगै फेल हुने पनि बुझ्नु पर्यो नि त होइन। एन्ड हाम्रो चाहिँ सो स्टिल एन्ड कन्क्रिट है बोथ the materials are है फेल्ड साइमल्टेनियसली भन्नु है, फेल्ड साइमल्टेनियसली सँगसँगै। ल सँगसँगै हाम्रो चाहिँ के त अल्टिमेट स्टेजमा पुगे है भन्ने हो। खासै त अब चाहिँ स्टिल कन्क्रिट स्टिल केमा फेल हुने हजुरको चाहिँ हाम्रो इल्ड भन्नुहुन्छ होइन फेल हुने केसमा चाहिँ, अनि कन्क्रिट चाहिँ क्रसिङ भनेर भन्नुहुन्छ कि नै। ल ए एउटा पोइन्ट नछुटाउनु होला है। फिगर बनाएर थाहा हुन्छ हजुरको यहाँको डेप्थ कहाँ के के छ भन्ने कुराहरू है। अब यसमा के पढ्यौँ त हाम्रो चाहिँ यो एक्चुअल एनए होइन, एक्चुअल एनए र हाम्रो चाहिँ क्रिटिकल एनए है के हुन्छ त हजुरको चाहिँ हाम्रो ओभरल्याप हुन्छन् भनेपछि के हो त एउटै लाइनमा पर्छन्, डेप्थ एउटै हुन्छ भन्ने हो है। ल इन this section होइन त्यसमा के त पाउँछ actual depth of neutral axis, neutral axis actual भनेको हाम्रो चाहिँ एक्सटर्नल लोडले गर्दा चाहिँ सिफ्ट हुने होला होइन। Axis actual depth of neutral axis is equal to the हाम्रो critical depth of neutral axis है, न्युट्रल एक्सिस। यसको मतलब के भने त यसले चाहिँ हाम्रो एक्चुअललाई के जनाउनु भएको छ त एक्सै जनाउनु भएको थियो है, इस्कस टु एक्ससी क्रिटिकल, यो चाहिँ हाम्रो एक्चुअल, सी भनेको क्रिटिकल, ए भनेको एक्चुअल है। देखिन्छ नि तलतिर देखिन्छ। ल यो कुराहरू चाहिँ भन्नु पर्यो होइन। ल ठिक छ। कहिले कम्पेरिजन भनिदिन्छ। ल एउटा फिगर बनाउँ त बल्ल थाहा हुन्छ। यो हाम्रो चाहिँ हिजो जुन बनाउनु भयो नि त्यही फिगर नै बनाउँदा हुन्छ डाइरेक्ट है।
सँगसँगै हाम्रो चाहिँ फेल हुने भन्नुभएको थियो, जुन हाम्रो यसमा एक्ससी पनि हैन। ल एउटा हाम्रो के छ त भन्दाखेरि हाम्रो एउटा बिमको सेक्सन छ हैन, बिम छ हैन, बिम छ। त्यसमा हाम्रो यो भनेको के हो त हाम्रो चाहिँ टेन्साइल रेन्फोर्समेन्ट हाम्रो चाहिँ के हो त अब चाहिँ सेन्ट्रोइड हो। यो भनेको चाहिँ एक्सट्रिम फाइबर अफ the चाहिँ कम्प्रेसन जोन हो हैन। अब यो स्ट्रेस डायग्राम बनाउँदा हुन्छ हजुरलाई है, एउटा डायग्राम बनाउँदा हुन्छ, अब चाहिँ स्ट्रेन पर्दैन, आवश्यक छैन। ल यसैले गर्दाखेरि तपाईँ यो हाम्रो चाहिँ एनए होला, क्रिटिकल एनए होला है, क्रिटिकल एनए होला हजुरको चाहिँ यसै प्रकारले। यो के हो त हाम्रो चाहिँ यो होला हैन। ल यति के हो त हाम्रो चाहिँ टेन्साइलको चाहिँ पर्यो, यो भनेको चाहिँ कम्प्रेसनको पर्यो हैन। सी भन्नुभएको थियो, यो हाम्रो चाहिँ यो अल्टिमेटमा पुग्नु के हो त कन्क्रिट अल्टिमेटमा पुग्नु भनेको के त हाम्रो चाहिँ यतापट्टि सिग्मा सिबिसी भन्नुहुन्थ्यो, यतापट्टि हाम्रो पुग्नु भनेको के त चाहिँ सिक्समा एसटी बाई एम भनेर पढ्नु भएको है। ल यो चाहिँ हाम्रो चाहिँ कन्क्रिटको रेस्पेक्टमा हो है। हजुरको एमले भाग गर्नु भनेको चाहिँ के त तपाईँ कन्क्रिट रेस्पेक्ट एरियामा के हुन्थ्यो त हाम्रो चाहिँ एमएएसटी हुन्थ्यो है। एरियामा के हुन्थ्यो त एमएएसटी हुन्थ्यो भनेपछि हाम्रो चाहिँ यो स्ट्रेसमा के हुन्थ्यो त हाम्रो चाहिँ भागामा जान्थ्यो कि नै, हिजो जुन डेरिभेसन गर्नुभयो सानातिना तिनीहरूमा है। ल यो हाम्रो ओभरअल डेप्थ भइहाल्यो है, त्यसमा ओभरअल डेप्थ। अनि हाम्रो इफेक्टिभ डेप्थ भनेको कहाँसम्म त यससम्म पऱ्यो होइन, इफेक्टिभ डेप्थ। अनि यही नै हजुरको चाहिँ है हाम्रो यही नै तपाईँ के हो त एक्चुअल एनए भने पनि होइन, क्रिटिकल भने पनि यसैमा हाम्रो एक्ससी इस्कस टु एक्सए। ल यसैले नि यो तलको यति भनेको चाहिँ हाम्रो यो नबनाउँदा पनि हुन्छ, मैले लेखाएँ है। जेड भनेको के थियो हाम्रो यहाँबाट यति घटाउने त हो हजुरको चाहिँ यो ट्रेङ्गलको बेसबाट यसकोमा कति हजुरको चाहिँ D minus XC by 3 भन्नुभएको थियो है। ल फिगर भनेको हाम्रो चाहिँ ब्यालेन्स सेक्सन, केही सिफ्ट नराख्ने हजुरको है, यो सिफ्ट भएको छ त तलमाथि भएको छैन, ब्यालेन्स सेक्सन। ल यो भन्नु होला। अब यस्तै कुराहरू चाहिँ हाम्रो अरू के के भन्नुहोस् भनेपछि हाम्रो चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स कति हुन्छ है, कहिले हाम्रो लिमिट स्टेटमा हाम्रो चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स कति हुन्छ होइन, त्यस्तै गरी तपाईँ चाहिँ हाम्रो डब्लुएसआई मोमेन्ट अफ रेसिस्टेन्स कति हुन्छ भन्ने हो। अब ब्यालेन्समा त के हो त हाम्रो चाहिँ टेन्सन कम्प्रेसन दुइटै लिनु पऱ्यो कि नै होइन। अब कम्प्रेसनमा भइदिए जुन के हुन्थ्यो त अरू चाहिँ कम हाम्रो चाहिँ अब अन्डरमा भइदिए स्टिलको मात्र लिनुहुन्थ्यो होइन मोमेन्ट अफ रेसिस्टेन्स, किन त हजुरको चाहिँ अब अल्टिमेटमा छिटो कुन पुग्थ्यो त हाम्रो स्टिल पुग्थ्यो होइन। ल यो बनाउनुहोस् त पहिला फिगर, फिगर बनाउनै पर्ने हो त, फिगर त बनाउने, फिगर इम्पोर्टेन्ट यहाँ है, फिगर बनाउनै पर्ने, तिनवटाको सँगसँगै बनाउनु हुन्थ्यो, अब यो फेरि मेटाउनु पर्छ भनेर चाहिँ एउटै छुट्टा छुट्टै बनाएको छु म है। ल एउटा अर्को पोइन्ट लेख्नुहोस् त हाम्रो चाहिँ moment of resistance of the section होइन। मोमेन्ट अफ रेसिस्टेन्स भनेको चाहिँ यसो हाम्रो चाहिँ अब कति हुन्छ त हाम्रो चाहिँ हेर्नुहोस् है। मोमेन्ट अफ रेसिस्टेन्स हिजो निकाल्नु भएको छ त्यही इक्वेसन हुन्, रेसिस्टेन्स अफ this section है। ल एज हाम्रो मैले दुइटै इक्वेसन लेखाएको है, त अब दुइटै लेखाउँछु हजुरले चाहिँ अब न्युमेरिकलमा चाहिँ छानेर लेख्ने, कहिले काहीँ डाइरेक्ट मोमेन्ट अफ रेसिस्टेन्सको इक्वेसन लेख भन्छ सबैको तलसम्म है, हजुरको तिनवटा सेक्सनको हो, त्यतिखेर हाम्रो चाहिँ हेरिदिनुपर्छ। एउटा भनेको के भनौँ भन्दाखेरि चाहिँ हाम्रो according to WSM working stress हाम्रो मेथड अनुसार के थियो त हिजो moment of resistance MR equals to के थियो त C into Z compression force into हाम्रो चाहिँ लिभर आर्म है एउटा थियो। अर्को हाम्रो मोमेन्ट अफ रेसिस्टेन्स तपाईँ चाहिँ tensile force into lever arm, lever arm भनेको यही है। अब हाम्रो चाहिँ के के थियो त हाम्रो के के थियो फोर्स भनेको स्ट्रेस इन्टु एरिया होइन, स्ट्रेस इन्टु एरिया अनि बल्ल हाम्रो के थियो त हजुरको चाहिँ लिभर आर्म थियो होइन। ल यसमा के हो यो फोर्स कम्प्रेसन फोर्स होइन, के गर्नुभएको थियो फोर्स कम्प्रेसन फोर्स सी, यो हाम्रो के के छ एमआर, एमआर भनेको फोर्स होइन, फोर्स इन्टु लिभर आर्म भन्नुभयो। अब फोर्स भनेको के भयो हाम्रो चाहिँ यो के के भयो स्ट्रेस, स्ट्रेस इन्टु एरिया भयो होइन। यो हाम्रो स्ट्रेस बराबर एफ बाई ए त हो, इन्टु लिभर आर्म जेड भयो। स्ट्रेस भनेको के छ यसमा? हाम्रो यसमा स्ट्रेस के छ? ए छ। यहाँ हाम्रो त्यो न्युट्रल एक्सिसमा के हुन्छ त? जिरो। जिरोबाट तलतिरै आउँदै गयो टेन्साइल स्ट्रेस बढ्ने मात्रै गर्दै गयो हाम्रो चाहिँ कम्प्रेसिभ स्ट्रेस बढ्दै जाने भयो। भनेपछि यसको हाम्रो चाहिँ एभरेज लगाउनुहोस् है। एभरेज भनेको हाम्रो यहाँ जिरो छ, त्यहाँ हाम्रो चाहिँ म्याक्सिमम छ भने 1/2 हुने भयो है। अहिले रब मात्र गरेको ल, 1/2 सिग्मा सिबिसी हुने भयो एक ए। यो चाहिँ स्ट्रेस मात्र भयो, स्ट्रेस भयो। एरिया कति छ हाम्रो यसमा? कुन एरिया हो हाम्रो? यो हो। यहाँ बी पनि राख्नुहोस् है, बी राख्नुहोस् यसमा, बी राख्नुहोस् है। यही एरिया हो बी, यति मात्र माथिको कम्प्रेसन जोनको बी इन्टु रेक्टेङ्गलको एरिया एक्ससी भयो होइन, बी इन्टु एक्ससी भयो। ओके ओके, एरिया आयो। त्यस्तै गरी जेड भनेको कुन हो हाम्रो? जेड भनेको हाम्रो चाहिँ यसको सिजीबाट है, अब यसको सिजीबाट हजुरको चाहिँ यहाँसम्मको डेप्थ है, त्यो होला। के भयो फेरि देखिन्न र, किन रोकिएर फेरि रोक्नु है, म हेरेँ। ल भयो अहिले, ठिक छ नि? ठिक छ सर क्लासको कन्डिसन। यति नै पढाइ भएको देखिन्छ। मधुरो छ ए, फेसबुकमा मधुरो देखिएर हो कि जुममा त क्लियर छ त हो, फेसबुकमा त मधुरै हुने भयो। अब यताले फेसबुकमा किन जानु पर्यो, यतै हेरे भइहाल्यो नि होइन। ल अब यसमा के थियो हाम्रो चाहिँ अब डी माइनस कति लिभर आर्म भनेको एक्ससी बाई 3 होइन, यही हो। जेड भनेको यति हो भनेपछि अब लेख्नुहोस् कति भयो त हाम्रो चाहिँ stress 1/2 sigma CBC into area भनेको यही हो, बी इन्टु हाम्रो चाहिँ एक्ससी होइन, बी इन्टु एक्ससी गऱ्यौँ इन्टु लिभर आर्म भनेको चाहिँ कति र D minus XC by 3। Okay एक, यो भनेको के त कम्प्रेसनमा भयो होइन, केमा त कम्प्रेसनमा, कम्प्रेसनमा भयो। त्यस्तै गरी टेन्सनमा के थियो हाम्रो चाहिँ यो sigma ST by into AST गर्नुहुन्थ्यो नि होइन, हो हाम्रो त अब पुरै काट्दाखेरि सिग्मा एसटी इन्टु एएसटी मात्र त बाँकी रहन्छ होइन। यसको इक्विभ्यालेन्ट लेख्दाखेरि जस्तै हाम्रो के के हाम्रो चाहिँ यो टी इन्टु जेड छ होइन, टी भनेको के के हाम्रो चाहिँ सिग्मा एसटी अपन एएसटी के छ त्यहाँ, के अरे एमएएसटी छ है, एम छ, त्यो स्ट्रेस छ इन्टु हाम्रो यसको रेस्पेक्टमा एरियाको हाम्रो के हो त हाम्रो चाहिँ एमएएसटी हो नि, कन्क्रिटको रेस्पेक्टमा स्टिलको एरिया भनेको कति त हाम्रो चाहिँ मोडुलर एसी इन्टु एएसटी हो। अनि एमएम आउट भयो, के बाँकी रहन्छ त यो सिग्मा एसटी इन्टु एएसटी मात्र बाँकी रहन्छ नि है। हो त्यो हाम्रो चाहिँ ल सिग्मा एसटी होइन स्ट्रेस भयो इन्टु एएसटी, अरू के बाँकी रह्यो त जेड बाँकी रह्यो होइन। हो जेड भनेको हाम्रो कति हो D minus XC by 3 भन्नुहोस्। अनि हाम्रो चाहिँ यो त टेन्सन हो, टेन्सन हो। ओके यसरी काटिएर आउट भएको हो। यताको एम कता गयो भन्नु होला, यताको एम भनेको हाम्रो चाहिँ के हो त राख्नु त राख्नुभयो, तर हाम्रो चाहिँ यो स्ट्रेस हो, यो एरिया हो, यो हाम्रो मल्टिप्लाई गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एम आउट भएको हो है। ल ओके ल भयो। यो भनेको चाहिँ के त according to the WSM method है। हाम्रो यसमा चाहिँ एमएसएमको टर्म्सहरू आयो कि नै आयो। हाम्रो एकर्डिङ टु तब चाहिँ हाम्रो एलएसएम अनुसार है, त्यसमा जुन एफसिके एफआईको रेस्पेक्ट लाग्छ नि त होइन, हाम्रो त्यसमा अल्टिमेटवाला लाग्छ कि नै, यसमा त के त पर्मिसिबल मात्र छ नि त होइन, त पर्मिसिबल त हुने सिग्मा सिबिसी भनेको चाहिँ हाम्रो सिग्मा एसटी भनेको पर्मिसिबल हाम्रो चाहिँ कम्प्रेसिभ स्ट्रेस इन बेन्डिङ पऱ्यो, हाम्रो चाहिँ स्टिलको चाहिँ हाम्रो पर्मिसिबल पऱ्यो होइन। ल भयो, माथिको पनि भयो, फिगर त भयो होला होइन। ल मैले मेटाएँ फिगर। त्यसपछि हजुरको लेख्नुहोस् अर्को एकर्डिङ टु हाम्रो चाहिँ डब्लुएसएम भनौँ है। नम्बर बीमा सँगै लेखौँ, एकर्डिङ टु हाम्रो चाहिँ वर्किङ स्ट्रेस के अरे हाम्रो चाहिँ लिमिट स्टेट मेथड है, लिमिट स्टेट मेथड। अब यसमा हाम्रो यसमा पनि एमआर है, moment of resistance is equals to C into Z हो है। अब त्यसमा कति हुन्छ भन्ने होला है। कति हाम्रो चाहिँ 67 वाला लिनुहुन्थ्यो, घटाउनुहुन्थ्यो भनेपछि 36 एफसिके भयो है। हाम्रो इक्वेसन लेखाउन बाँकी छ, म डाइरेक्ट इक्वेसन चाहिँ भनिदिन्छु ल। ए 0.36, 0.36 यो एफसिके, यो भनेको स्ट्रेस हो, ओके स्ट्रेस। अब र एरिया है, एरिया त्यही हुन्छ, एरिया त हाम्रो फरक हुने भएन जति जुन मेथड गरे पनि होइन यो वाला। र हाम्रो यो लिभर आर्म भनेको चाहिँ माथिल्लोपट्टि के त प्याराबोलिक हुन्थ्यो क्यारे है, त्यो भनेको डी माइनस डी भनेको इफेक्टिभ डेप्थबाटै घटाउने हो, त्यसमा कति त भन्दाखेरि चाहिँ हाम्रो एक्ससीको 42% मात्र है, 0.42 अफ the हाम्रो एक्ससी भन्ने यो वाला इक्वेसन है। यो चाहिँ केसमा त कम्प्रेसनमा हो। हिजो कसरी कण्ठ गर्नुपर्छ भन्नुभएको थियो नि, हो यस्तै यस्तै इक्वेसन पनि कण्ठ गर्नुपर्ने भन्ने है, नत्र यसमा पनि हिजो यसको त डेरिभेसन पनि गराइसकेको छ होइन। अर्को भनेको एमआर भनेको के हुन्छ, टी इन्टु जेड हुने भयो होइन, यति स्ट्रेस हो, यति एरिया हो, यति भनेको लिभर आर्म हो, ओके है। यो दुइटै गरेर चाहिँ कम्प्रेसन फोर्स भयो, स्ट्रेस इन्टु एरिया हो फोर्स, यो भनेको लिभर आर्म भनेको जेड हो। ल भयो। अब हाम्रो स्टिलमा कति हुन्थ्यो त, स्टिलको एरिया एएसटी नै हो है, एएसटी नै हो, तर हाम्रो चाहिँ त्यसको अल्टिमेट कति हुने भयो त अब चाहिँ 0.87 कहीँ सुन्नुभयो होला है। यो भनेको के त एफआई भनेको क्यारेक्टरिस्टिक स्टेट अफ हाम्रो स्टिल, यो भनेको चाहिँ कन्क्रिटको चाहिँ क्यारेक्टर होला पऱ्यो है। एरिया के हो त हाम्रो चाहिँ एएसटी नै हो होइन, यो त सेम हुने भयो D minus 0.4 of the XSC। ल यो भनेको केसमा त टेन्सनमा हो, टेन्सनमा हो है। ल यति कुरा हजुरले चाहिँ याद गर्नुपर्छ। गाह्रो छ छैन है। के छ त यो स्ट्रेस हो, यो एरिया हो, यो भनेको चाहिँ के भनेको चाहिँ कति के हो त चाहिँ लिभर आर्म जेड हो, लिभर आर्म हो है। त्यही हो हाम्रो यो टी फोर्स भनेको के हो त स्ट्रेस इन्टु एरिया, यो भनेको हाम्रो चाहिँ फोर्स भयो, कुन फोर्स त हजुरको टेन्साइलवाला। यति माथिको यो के स्ट्रेस हो, एरिया हो, यति दुईटा जोड हाम्रो चाहिँ यो मल्टिपल गरेर चाहिँ कम्प्रेसन फोर्स आयो, स्ट्रेस एरिया गरे, पछाडिको भनेको के त हाम्रो यो लिभर आर्म हो भनेर बुझ्नु पर्यो है। तलको त हजुरको चाहिँ बुझ्नु भएको छ है। ठिक छ, याद त भयो नि। कन्क्रिटमा 36, अर्कोमा 87 गर्नुभयो, लास्टमा 0.42 अफ the छ नि, त्यति चाहिँ हजुरको अब उतापट्टि बुझे पनि यति चाहिँ याद गर्नु पर्यो। ल ल एलएसएमको फेरि भन्ने यति स्ट्रेस तपाईँको चाहिँ जति एफसिके छ नि हाम्रो चाहिँ जस्तै एम ट्वेन्टीको 20 न्युटन पर एम स्क्वायर भनेर भन्नुहुन्थ्यो एफसिके है, हो त्यस्तै त्यसको चाहिँ ओन्ली 36% मात्र स्ट्रेस भन्नुभयो है। त्यो हाम्रो उसमा ब्लक डायग्राममा चाहिँ आउँछ यो कुराहरू, हामीले डब्लुएसएम पढाएको छौँ के अरे, डाइरेक्ट हजुरको यिनीहरू इक्वेसन देखाएर अलिक नबुझेको है। अनि त्यसपछि बिएक्ससी यही एरिया नै हो, यही एरिया नै हो। अनि हाम्रो त्यसमा के हुन्छ त हजुरको लिभर आर्म भनेको यो वाला हुन्छ, यसमा चाहिँ यो वाला हुन्छ है। तर कति पढाइ भयो भन्नुभयो, हजुरको अलि बढी भएको छैन, एक पेज जति भएको होला है। के भन्नुभयो? ब्याग लागेको थियो भन्नुभयो। अब इन्जिनियरिङमा ब्याग भन्ने कुरा लागिहाल्छन् के, त्यो इन्जिनियरिङमा ब्याग होइन, यता how to 4 वर्षमा गर्न पऱ्यो, मतलब 4 भनेको चाहिँ ब्याचलरमा 3 वर्षमा डिप्लोमा गर्न पऱ्यो होइन। अनि त्यसलाई ब्याग मानिन्न नि त, इन्जिनियरिङमा त ब्याग त भइहाल्छ त होइन, त्यत्रो सब्जेक्ट हुन्छन् हजुरको डिप्लोमा र ब्याचलर गर्न लाग्नु पर्ने ठ्याक्कै 100 सब्जेक्ट हुन्छन् कि पास गर्नुपर्ने हुन्छ 100 सब्जेक्ट होइन। ए एलएसएम र डब्लुएसएम कुनबाट गर्दा हुन्छ है। यस्तो के त भन्दाखेरि यसमा हाम्रो न्युमेरिकलमा कुन अनुसारको छ दुइटै गरौँला, दुइटै गरौँला। लेख्दाखेरि हजुरले चाहिँ इक्जाममा एउटा कुनै लेख्दा हुन्छ, सिधै एउटा लेख्ने, यसको लेखे भइगयो है। यो लेख्नु होला, यो नजानेपछि तलको चाहिँ लेख्नुपर्छ। ल ल भयो नि, लेख्नु भयो कि नै? लेखेपछि ओके भन्नुहोस् न, तपाईँ चाहिँ गफ गर्न व्यस्त हुनुहुन्छ अनि होइन, कहाँ हुन्छ त अनि। भयो भयो नि सबैको। ल ओके, ल ठिक छ। त्यसो भने अब नेक्स्टमा जाऊँ त हामी चाहिँ अन्डर रेनफोर्स सेक्सन है।
यसमा त हाम्रो अन्डर रेन्फोर्स सेक्सन है। ल ओके, अन्डर रेन्फोर्स सेक्सन हेर्नुहोस्। अब डाइरेक्ट आइदिएला कहिले डिफ्रेन्ट लेग भनेर आइदिएको कम्पेयर गर भन्ने हो। कम्पेयर गर्दाखेरि फर्स्टको त्यही सँगसँगै फेल हुन्छन्, कसमा स्टिल बढी हुन्छ, अझको यो बढी हुन्छ, डेप्थ एनएको डेप्थको कुराहरू भयो होइन, मोमेन्ट अफ रेसिस्टेन्स कसको बढी हुन्छ कम हुन्छ भन्ने कुराहरू भयो होइन। हो, यही पढेपछि अब तुलना गर्ने हो दुईटालाई। ल नम्बर 2 मा अन्डर रेन्फोर्स सेक्सन है, रेन्फोर्स सेक्सन। ल यो भनेको चाहिँ युआरएस है। ल अब यो के हो त हाम्रो यो अन्डर रेन्फोर्स सेक्सन भनेपछि हाम्रो चाहिँ अब माथिको त्यो हेडिङ हेर्दै सुन्नुहोस् त के छ त हाम्रो अन्डर रेन्फोर्स सेक्सन है। रेन्फोर्स भनेपछि हाम्रो चाहिँ सरिया कम भएको है, मतलब चाहिँ स्टिल के त कम भएको, के को तुलनामा कम भएको, अब हाल्ने भन्दा कम नहाले होला, तर के को तुलनामा त हाम्रो चाहिँ अघिल्लो ब्यालेन्सको तुलनामा है, ब्यालेन्सको तुलनामा हाम्रो चाहिँ स्टिल के त हजुर चाहिँ कम प्रोभाइड गरिएको भनेर बुझ्नुपर्छ, कम पर्सेन्टेज स्टिल राखिएको भनेर बुझ्नुपर्छ है। अब जुन चाहिँ कम छ त्यही पहिला फेल हुन्छ कि नै, फेल हुन्छ होइन। यसमा हाम्रो एउटा उसमा अघिल्लो बराबर गर्नुभएको थियो, यसमा अब स्टिल जुन हाम्रो के छ तपाईँको चाहिँ जुन कम छ त्यही हो, मतलब हाम्रो चाहिँ यसको तुलनामा कन्क्रिटको तुलनामा चाहिँ अगाडिको जुन थियो हाम्रो ब्यालेन्सको तुलनामा यसमा स्टिल कम प्रोभाइड गरिएको, कम पर्सेन्ट प्रोभाइड गरिएको त्यस्तो सेक्सन भनेपछि यसमा के भन्ने त स्टिल कम प्रोभाइड गरिएको ब्यालेन्सको तुलनामा। अनि कुन अगाडि फेल हुन्छ, फेल हुनुको मतलब के हो त फुल्ली स्ट्रेसमा पुग्नु है। हाम्रो चाहिँ स्टिल चाहिँ फुल्ली स्ट्रेसमा पुग्नु, तर कङ्क्रिट भनेको अन्डर स्ट्रेसमा हुनु, स्ट्रेसमा नपुग्नु है। हाम्रो पुग्नु पर्ने कति हो, कन्क्रिट भनेको केसमा त सिग्मा सिबिसीमा पुग्नु पर्ने हो कि नै हाम्रो चाहिँ डब्लुएसएममा होइन। अर्को हाम्रो चाहिँ स्टिल केमा पुग्यो त सिग्मा एससीमा पुग्नु पर्ने हो कि नै हो। यो त फुल स्ट्रेस भने यिनी त हुन्, यिनी हुन् फुल स्ट्रेस अहिले हाम्रो डब्लुएसएममा होइन। अब यसमा के त हाम्रो स्टिल जुन कम छ यो चाहिँ फुल्लीमा पुग्नु, तर यो चाहिँ नपुग्नु है, यो चाहिँ हाम्रो अब फुल्ली स्ट्रेसमा नपुग्नु, अन्डर स्ट्रेसमा रहनु हो, त्यस्तोलाई भन्छ हजुरको चाहिँ हाम्रो अन्डर रेन्फोर्समेन्ट भनेर भन्छ है। पहिला त्यसलाई तुलना गर्नु त हाम्रो। ल फर्स्टमै पर्सेन्टेजहरू लेख्नुहोस् त, त्यसमा सजिलो होला हाम्रो चाहिँ। इन एन हाम्रो अन्डर रेन्फोर्स सेक्सन, त्यसमा के भन्नुभएको थियो हाम्रो चाहिँ steel, the percentage of steel, the percentage of steel होइन, स्टिल is provided के भन्दा कम त तुलना गर्ने हाम्रो ब्यालेन्ससँग है। ल स्टिल is provided है कति त लेस देन भन्नुहोस् है, is less than कोसँग त लेस देन ब्यालेन्सको भन्दा हुन्छ है, less than that of provided in हाम्रो ब्यालेन्स सेक्सन लेखौँ ल, ब्यालेन्स सेक्सन। ल यो एउटा भयो कि नै पर्सेन्टेज के त हजुरको चाहिँ स्टिल कम प्रोभाइड गर्ने ब्यालेन्सको भन्दा है। त्यस्तै गरी हाम्रो यसमा अब कम प्रोभाइड गरेपछि को चाहिँ अगाडि चाहिँ हाम्रो अल्टिमेटमा पुग्छ, मतलब चाहिँ एउटा फुल्ली स्ट्रेसमा पुग्छ, स्टिल पुग्छ होइन। In this section the permissible भनेको सिग्मा सिबिसी र सिग्मा एससीको कुरा गरेको है हामीले। पर्मिसिबल स्ट्रेस इन स्टिल है, steel reaches first than that of the concrete है, than that of the concrete। ल कन्क्रिटको भन्दा चाहिँ हाम्रो तपाईँ चाहिँ के भने तपाईँले स्टिल चाहिँ फुल्ली स्ट्रेसमा पुग्छ, पर्मिसिबल स्ट्रेसमा पुग्छ भनेर भनिदियो है। अहिले फिगरबाट अझै प्रश्न हुन्छ को बढी पुगेको छ कम पुगेको हुन्छ, हो पुगेपछि को फेल होला, एन्ड हेन्स है, यसै भन्नुहोस् त तपाईँलाई, एन्ड हेन्स त्यस कारण तपाईँको चाहिँ steel fails first then concrete है।
ल, त्यही कारणले तपाईँहरू चाहिँ के त, तपाईँहरू चाहिँ छिटो स्ट्रेसमा पुग्छ हैन। यसको मतलब के हो त? यसको मतलब भनेको steel is fully stress and concrete is under stress है। त्यसरी पनि क्वेसन हुन्छ कहिले एमसिक्यूमा, त्यो पनि हेर्ने है। त्यसको मतलब भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ स्टिल is fully stress है, फुल्ली स्ट्रेस। यो भनेको सिग्मा एसटीमा पुग्नु भनेको हो कि नै हो है। तर हाम्रो कन्क्रिट is हाम्रो not fully stress, not fully stress भनेको के हो त भन्नु अन्डर स्ट्रेस है, अन्डर स्ट्रेस, अन्डर स्ट्रेस पुग्नुपर्ने कहाँ हो त? सिग्मा सिबिसीमा पुग्नुपर्ने पुगेन है। ल, लेस देन सिग्मा सिबिसी भनौँ ल, हो यस्तो चाहिँ भन्न खोजेको है। हाम्रो चाहिँ अन्डर स्ट्रेस मतलब सिग्मा सिबिसीमा पुगेन, यो चाहिँ पुग्यो सिग्मा एसटीमा, स्टिल पुग्यो, फुल्ली स्ट्रेस छ भन्ने कुराहरू भयो। अब त्यही एक्चुअल डेप्थ अफ एनए भन्ने पनि राखिदिनुहोस् होइन। अब हाम्रो त्यसमा के छ, फिगर बनाउने हुन्छ, हुन्छ फिगर बनाउँला, पहिला त्यो लेख्नुहोस्, त्यसपछि फिगर बनाउँला है। यो भयो पहिलाको स्टिल कम प्रोभाइड गर्छ भन्नुभयो ब्यालेन्स तुलना, ओके। अर्को चाहिँ हाम्रो चाहिँ स्टिल पहिला चाहिँ के हुन्छ तपाईँहरू चाहिँ एउटा पर्मिसिबल स्ट्रेसमा पुग्छ कन्क्रिट भन्दा भन्नुभयो, त्यही कारणले तपाईँहरू चाहिँ स्टिल पहिला फेल हुन्छ को भन्दा कन्क्रिट भन्दा है। र त्यसमा स्टिल भनेको फुल्ली स्ट्रेसमा हुन्छ, मतलब चाहिँ सिग्मा एससीसम्म पुगिसकेको हुन्छ, तर कन्क्रिट पुग्नु पर्ने भनेको सिग्मा सिबिसीमा हो, तर पुग्या हुँदैन, अन्डर स्ट्रेसमा हुन्छ भन्न खोजेको है। ल, अब त्यसमा एनएको डेप्थ हेर्नुहोस् त, के भन्नुभयो एनएको डेप्थ, हाम्रो डेप्थ अफ एनए है। अब के हुन्छ हाम्रो माथि जाने भयो है, एक्चुअल एनए भनेको कता माथि सर्ने भयो, माथि सर्ने भयो, यो भयो नि। ल, the actual neutral axis depth is less than the हाम्रो क्रिटिकल, क्रिटिकल भनेको अगाडिको है, क्रिटिकल भनेको ब्यालेन्सको क्रिटिकल न्युट्रल एक्सिस डेप्थ। यसले यस्तो भन्यो, त्यसको मतलब के हो त भन्दाखेरि हाम्रो चाहिँ एक्स ए भनेको चाहिँ लेस भयो है, अनि एक्स सी भनेको बढी भयो। एक्स सी त त्यही हुन्छ, क्रिटिकल त त्यही हुने हो कि नै, हाम्रो त्यही हुने हो है ब्यालेन्सको, त्यो भनेको चाहिँ माथि सर्छ भन्नु। यसको मतलब के हो त कहिले भनेपछि हाम्रो चाहिँ actual NA it shift upward है, अथवा हाम्रो एक्चुअल एनएको पोजिसन हाम्रो चाहिँ lies above the critical NA, त्यसरी पनि भन्न पाउनुहुन्छ हजुरको होइन। ल ओके, यसमा हाम्रो के पनि भन्न पाउनुभयो हजुरले चाहिँ है, यहीँभित्र लेखौँ है तपाईँले, यसैभित्र के पनि भन्न पाइयो त्यसलाई चाहिँ कहिलेकाहीँ तल माथि कहाँ सर्यो भन्दाखेरि चाहिँ यो कहाँ सर्यो होला भन्नुहोस् त, माथि सर्यो हो नि त, कम हुनु भने डेप्थ घट्नु भने के हो त, हामीले त एनएको डेप्थ माथिबाट नाप्दै जाने त हो होइन। भनेपछि हाम्रो के हो त, हाम्रो चाहिँ एक्चुअल एनए है, एक्चुअल एनए सिफ्ट कहाँतिर सर्यो त अपवर्ड, अनि बल्ल घट्यो हो नि हो। अर्को भनेको के हो त भाउ चाहिँ एक्चुअल, यसको मतलब के भयो अर्को चाहिँ हाम्रो एक्चुअल एनए है, जुन हाम्रो लाइज कहाँ लाइज हुन्छ त भाउ चाहिँ एनए लाइज है अबभ the कहाँ सर्यो हजुरको चाहिँ क्रिटिकल एनए भन्दा माथि सर्यो है, क्रिटिकल एनए भन्दा माथि सर्यो। ओके, यो पनि हजुरको चाहिँ थाहा पाउनु होला है। यो भनेको चाहिँ यो सबै कुरो एउटै हो, रिटर्नमा एउटा यही लेख्दा हुन्छ यहाँसम्म। यो अब एमसिक्यूमा हुन्छन् कहिले काहीँ तल माथि सर्यो कहाँ सर्यो के सर्यो होइन, दिइरहेको हुन्छ। हल्ला हेर्ने त अब फिगरबाट प्रष्ट हुन्छ हाम्रो है। स्टिल थियो होइन यतापट्टि, यसको हाम्रो के भयो यतापट्टि यो भयो हाम्रो होइन, यसको चाहिँ सिजी पर्यो, अनि यो हाम्रो चाहिँ ब्यालेन्सको यो होला है, यो ब्यालेन्सको हाम्रो चाहिँ यहाँनिर नै हो, एक्चुअल क्रिटिकल यहाँनिर नै हो है, क्रिटिकल यहाँनिर हो यो लाइन। ल यसमा हाम्रो चाहिँ यो वाला राख्नु पर्यो। अब हाम्रो त जुन यसमा आउने जुन लोड मतलब यसको चाहिँ हाम्रो जुन सर यो प्रोभाइड गर्नुभयो नि है, त्यो के गर्नुभयो त हाम्रो चाहिँ है, के भन्नुभयो त स्टिल रिच फुल्ली पुग्नु भएको छ है यसमा चाहिँ। ल हुनुपर्ने कहाँ त हजुरको चाहिँ यस ब्यालेन्समा त यस्तो हुन्थ्यो नि, यस्तो हुन्थ्यो होइन, यस्तो हुन्थ्यो। यसमा यस्तो भयो है, धेरै उता सऱ्यो क्या, यति भनौँ है हजुरको चाहिँ। ल हो, अब हेर्नु त्यो यो के हो त, स्टिल फुलमा पुगेको छ कि नै यो दुइटैमा, ए यो सिक्समा एसटी अपन एम भयो यो चाहिँ। अब हाम्रो त यो पुग्नुपर्ने कहाँ हो त, क्रिटिकलको लाइन कहाँ हो, क्रिटिकलमा पुग्नु यहाँ हो नि हाम्रो है। सिग्मा सिबिसी त्यहाँ पुग्यो, पुगेन, यहीँसम्म पुग्यो, पुगेन नि, फुल स्ट्रेस भयो त भएन। यहाँसम्म के हो हाम्रो खास, यहाँसम्म लाइन भनेको सिग्मा सिबिसी हो नि त, पुगेन है। यो भनेको यतिलाई हाम्रो भनौँ सिग्मा सी मात्र भनौँ है। कन्क्रिटमा आउने स्ट्रेस यति मात्र पुग्यो, फुल्ली भयो त भएन। त्यही कारणले हाम्रो कन्क्रिटको सेक्सन अन्डर स्ट्रेस भन्नुभयो, तर यसमा त यहाँ नै हाम्रो के थियो तब चाहिँ यसमा ब्यालेन्सकै उसमा लाइनमा पुगिसकेको छ नि, फुल्ली स्ट्रेस भनेर यसमा भन्नुभयो है। ल हो, यो चाहिँ ब्यालेन्सको तल्लो डट डट लाइन भनेको ब्यालेन्सको, एक्चुअल भनेको के हो, यो लाइन एक्चुअल। अब हेर्ने यो डेप्थ पऱ्यो होइन, यो चाहिँ बी भयो। अब यसमा यो के हो त, क्रिटिकल डेप्थ यही हो होइन, एक्चुअल भनेको त यहाँ हो नि त होइन। यसले हाम्रो चाहिँ कन्क्रिट त यति यति हो कि हामीले यति के हो त एक्चुअल यहाँ हो नि त होइन, 100। ल 100 यति भयो। अब यसमा देखिहाल्नु भयो 100 भनेको सानो छ। अब यो सबै कुराहरू 100 सानो छ, 100 ठुलो छ, ओके ठिक छ। हाम्रो एक्चुअल यानि माथि सर्यो भन्नुभयो, कहाँ सर्यो त हुनुपर्ने यहाँ सर, यहाँ हुनुपर्ने थियो, माथि सर्यो, यो लाइनले त्यही भन्यो। अर्को एक्चुअल यानि लाइफ अब त्यो क्रिटिकल यानि हो, यो हाम्रो चाहिँ के हो त, अब यो जुन लाइन छ है, यो भनेको चाहिँ क्रिटिकल यानि हो कि क्रिटिकल भन्छ एक्चुअल यानि हो होइन, एक्चुअल यानि, एक्चुअल यानि यो भयो। ल स्टिल चाहिँ हाम्रो चाहिँ फुल्ली जति पुग्नुपर्ने थियो सबै पुगिसक्यो है। के भन्नुभयो, स्टिल यिल्ड फर्स्ट एकदमै है, स्टिल भनेको फर्स्ट यिल्ड स्टेसनमा पुग्नेवाला। लास्टको फेरि भन्ने कुन लास्टको होला, कुन लास्टको, यो लास्टको, यो लास्टको, पोइन्ट लास्ट, कुन लास्टको। अब यो फिगरबाट त बुझिन्छ होइन कहाँ सर्यो के सर्यो भन्ने कुराहरू। ल मोमेन्ट अफ रेसिस्टेन्स लेखौँ, त्यसपछि केही प्रोपर्टिजहरू पनि छन् होइन। हाम्रो जुनसुकै स्ट्रक्चरहरू छन् नि हाम्रो धेरै जसो जुन यसमा त के हो त स्टिल यिल्ड फर्स्ट पनि स्टिल हाम्रो चाहिँ के हुने हो त इलोङ्गेसन हुने हो हाम्रो। अब स्टिल इलोङ्गेसन भएपछि त्यो चाहिँ राम्रो भयो होइन, कन्क्रिट चाहिँ फेल हुनुमा त एकदम ब्रिटल नेचरको हुन्छ कि नै हुन्छ हो, त्यस्तो फेल चाहिँ नराम्रो मानिन्छ है, वार्निङ दिन्न नि हो। हाम्रो चाहिँ स्टिल फेल हुनु भनेको चाहिँ वार्निङ दिनुको अर्थ के त डिफ्लेक्सन हुन्छ, ल यो हाम्रो भत्किन लागेको छ भन्ने कुराहरू चाहिँ वार्निङ दिने भयो, अनि त्यही अनुसारको सिफ्ट हुने भयो है। हाम्रो कन्क्रिट भनेको त्यसरी वार्निङ दिने कुरा होइन, ब्रिटल फेलर हुन्छ त्यसमा हो। यसमा कहिलेकाहीँ लिभर आर्म कसमा ठुलो हुन्छ सानो हुन्छ भन्ला है। लिभर आर्म हेर्नु त अब कहाँ सर्यो यसको त लिभर आर्म, लिभर आर्म भनेको हजुरको चाहिँ एक्चुअल लिभर आर्म माथि सर्न, यसमा त हाम्रो यहीँ जाने त हो। यो सी यहाँ सर्यो भनेपछि हेर्नुहोस् त यसको त यहाँ यहाँ हुन्थ्यो होला कि नै हो। यसमा लिभर आर्म भनेको के हुन्छ हाम्रो चाहिँ जेड, एक्चुअल के हुने भयो त बढी हुने भयो, जेड सी क्रिटिकल लिभर arm भनेको यस्तो हो होइन। यहाँ धेरै छ है कुरो, धेरै छ यहाँ, डिफ्रेन्ट बिटो छुट्टा भन्यो भने धेरै आउने भयो यसमा। अर्कोमा के हुने भयो त अपोजिट हुने भयो। ल यो भयो। त्यसपछि मोमेन्ट अफ रेसिस्टेन्स। ल अब यसमा भन्नुहोस् त स्टिल पहिला फेल हुन्छ भनेपछि हजुरले यो बिमको हाम्रो जुन छ है यो सेक्सनको चाहिँ स्ट्रेन्थ कसको रेस्पेक्टमा लग्ने भयो होइन है।
जस्तै यो बिममा हाम्रो चाहिँ के हुने भयो त चाहिँ स्टिल पनि छ, कन्क्रिट पनि छ है, भनेपछि यसमा लोड लाग्छ र यसमा पहिला स्टिल फेल हुन्छ भनेपछि हाम्रो चाहिँ स्टिलले जति थेक्छ त्यति लोड मात्र दिनु पर्यो कि नै। ल कन्क्रिटले बढी थेक्ला र यसमा अहिले हाम्रो चाहिँ स्टिलले कम थेक्ला रे, भनेपछि यो सँगै चाहिँ कम्पोजिट मेम्बरमा यो बढी थेक्न सक्ने मेम्बरलाई लोड दिनुभयो त एउटा त फेल भइहाल्यो कि नै, फेल भइहाल्यो हो। त्यही कारणले त जुन हाम्रो चाहिँ के हुन्छ तपाईँ चाहिँ पहिला फेल हुन्छ नि त्यसको चाहिँ बेसिसमा हाम्रो के गर्नुपर्छ त हजुरको चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स लिनुपर्छ है। त्यही अनुसार हाम्रो चाहिँ हाम्रो फ्याक्टर मोमेन्ट लिनुपर्छ, निकाल्नुपर्छ है। जुन पहिला फेल हुन्छ, जुन हाम्रो चाहिँ पहिला आफ्नो पर्मिसिबलमा पुग्छ त्यसैको रेस्पेक्टमा लगाउनुपर्छ। भनेपछि हाम्रो सबै इक्वेसनमा लेखिसक्नु भएको छ है, लेखिसक्नु भएको छ। अब यसमा त्यही लेख्नुहोस्, हाम्रो यसमा कसो त टेन्सनको मात्रा आउने भयो, टेन्सनको मात्रा टी इन्टु जेड मात्र आउने भयो, हाम्रो सी इन्टु जेड आउँदैन होइन, त्यो त पुग्दैन नि फर्स्टमा। ल moment of resistance of this section है, अफ this section is है हाम्रो एकर्डिङ टु the हाम्रो चाहिँ एकर्डिङ टु के त डब्लुएसएम भनौँ है, वर्किङ स्ट्रेस मेथड अनुसार हाम्रो के थियो त टी इन्टु जेड मात्र है, हाम्रो टेन्सन मात्र लग्ने भन्नु होला। M into R equals to हाम्रो टी इन्टु जेड। अब टीमा के थियो त हाम्रो के थियो त सिग्मा S2 AS2 है, यो स्ट्रेस फोर्स भनेको stress into area, stress into area. Z भनेको के हो हाम्रो यहाँ के थियो त इफेक्टिभ डेप्थ थियो यहाँसम्म है, यहाँसम्म हाम्रो चाहिँ इफेक्टिभ डेप्थ थियो। ल effective depth into D minus XC by 3 भनेर पढ्नु भएको थियो। अब सी नगर्ने हाम्रो एक्चुअल लिन पर्यो होइन, अघिल्लोमा चाहिँ सी भनेको चाहिँ क्रिटिकलको थियो यतापट्टि। ल यो कुरा गर्नु होला। अर्को नम्बर बीमा हाम्रो एकर्डिङ टु हाम्रो लिमिट स्टेट मेथड अनुसार एमआर इस्कस टु के थियो हाम्रो त्यता पनि टी इन्टु जेड, टी भनेको टेन्सन लिभर आर्म भनेपछि के हुने भयो हाम्रो चाहिँ राख्नुहोस् यसमा पनि कति थियो त 87 है, 0.87 0.87 एफआई भनेको के त स्ट्रेस भयो, एएसटीको एएसटी के हो त एरिया हो, सबैमा एउटै हुने भयो है। अनि हाम्रो यसमा लिभर आर्मको तपाईँ चाहिँ डेप्थ कति हुन्छ त्यसमा, कति हुन्छ त्यसको डिस्टेन्स, यो भनेको चाहिँ डीबाट घट्ने त हो, कति घट्ने त हाम्रो चाहिँ एक्सएको 0.42 टाइम्स भन्ने थियो है, 0.42 टाइम्स अफ the हाम्रो एक्सए भनेर भन्नु होला है। ल यति दुइटै चाहिँ टेन्सनको लाग्नु होला, किन त हाम्रो चाहिँ पहिला स्टिल फेल हुने भएको कारणले गर्दाखेरि त्यसको रेटमा लगे पो बल्ल हजुर चाहिँ त्यसै भन्नुभयो है। अब कन्क्रिटको लग्नुभयो भने कन्क्रिटले त बढी थेक्न सक्छ भन्ने कुराहरू गर्नुभयो यहाँ होइन, अब कमको त पहिल्यै फेल भइहाल्छ कि नै, त्यही कारणले गर्दाखेरि। ल भयो सबैको एकदमै टीको रेस्पेक्टमा हजुर सिग्मा सिबिसीको ए मेटाइसक्नुभयो, कुन पो थियो ब्रदर हेरिनु छ। यहाँ सिग्मा सी मात्र हो यो, हो यो कन्क्रिट यहाँसम्म पुगेको मात्र हो है, यहाँसम्म मात्र पुग्यो हो, यसमा यति मात्र स्ट्रेस छ भन्ने हो। यो त अगाडि ब्यालेन्सको पो बाँकी रहेको छ नि, ब्यालेन्सको हो तल्लोवाला है, यो त हाम्रो ब्यालेन्समा फुल्ली यहाँसम्म पुग्छ भन्नुभएको थियो होइन, यो भनेको चाहिँ अहिले यति मात्र पुगेको छ, तर स्टिल भनेको यहाँसम्म पुगेको छ, हेर्नुहोस् फुल पुग्यो स्ट्रेसमा है, फुल्ली स्ट्रेस अन्डर स्ट्रेस। ल बुझ्यो कि नै ल भन्नुहोस्, नबुझेपछि भन्नुहोस् है, क्यामेरा अन गरेर भन्नुहोस्। ल भन्नुहोस् त, क्यामेरा अन गर्नुहोस् त एकछिन, कहाँ हुनुहुन्छ, क्यामेरा अन गर्नुहोस् त। हिजोको भन्दा आज धेरै बुझिएको छ सर, हिजो त केही नै बुझिनँ भन्नुभयो, हिजो त्यो डेरिभेसन थियो ब्रदर है। अब के त आज रियल उसमा अलि गर्न सकिने अवस्था छ कि नै, के छ तपाईँ चाहिँ ल यस्तो यस्तो बिमसिम भन्न सकिने, हिजो चाहिँ अवस्था थिएन त्यस्तो है, डेरिभेसन थियो इक्जाममा, त्यो भन्दा पनि हजुरको चाहिँ यो आउने होला हो है। ल अरू अरू क्यामेरा अन गर्नु सबैले, क्यामेरा अन गर्ने सबै साथीहरूले चाहिँ। रट्टा हार्न पर्ने नै देखियो रबिन ब्रदर, किन हो रट्टा हार्न पर्ने? Stress into area into lever arm होइन। ल हाम्रा छैनन् कोही नै किन गर्छ खै भन्नुभयो। ए राम्राले मात्र क्यामेरा अन गर्ने हो र है। ल गरम गरम राम्राले मात्र क्यामेरा अन गर्ने रे, त्यस्तो होइन नि त होइन। आज बल्ल आरसिसी पढाए जस्तो लाग्यो भन्नुभयो, गुड जब है। ल ल ल ल ठिक छ ठिक छ। लाटा छन् विद्यार्थीहरू होइन, गफमा त चाहिँ अब के भन्ने, पिएचडी गरेका छन् सबै यहाँ, सबभन्दा बढी पिएचडी गरेको गफमा को छ यहाँ? ल सबैलाई थाहा छ होइन लगभग लगभग। ल ओके ओके ल भइहाल्यो, छोडिदिनुहोस्, यो हाम्रो ब्रेक टाइम हो है। दिपक नेपाल भन्नुभयो, सही भन्नुभयो है। कहाँ झापा त होइन नि हाम्रो घर चाहिँ। रबिन दुवैजना उस्तै हो, तुला तराजुमा जोखेपछि कोही पनि तल नजाने होला होइन हामीहरू। ल ओके। स्याङ्जा हो, ल ठिक छ ठिक छ। ल ओके ठिक छ। अब हाम्रो यो भयो होइन, इक्वेसनसम्म बुझ्नुभयो। यसको केही विशेषताहरू पनि छन् हेर्नुहोस् है। ए ल ओके ओके ठिक छ। ल केही विशेषताहरू चाहिँ अब तल यो मेटाइदिएँ मैले, ल यो चाहिँदैन फिगर अब। ल अब एउटैको धेरै नलेख्नु होला, बढीमा आएस 5 मार्क्स तिनैको आउने हो है। अब लेख्दाखेरि एक पेजभन्दा बढी भइगयो होला एउटैको। अब यसमा हामीले होइन डिजाइन केमा गर्छौँ, कुन फेलर हुन्छ, त्यस्तो पनि सोधा हुन्छ है। कता गयो तपाईँको स्क्रिन नै हराइगयो त, एकछिन रोक्नुहोस् है। रोक्नुहोस् है। एक होइन, एकदमै अन्डर होला, के का अन्डर भन्नाले देखिन्छ नि, तपाईँ स्क्रिन नै हरायो क्या। लोकसेवा तयारीमा त मन व्रत हजुर पुरै कान्नु गर्नुपर्छ होइन, पुरै कानमा तेल हालेर लाग्ने हो कि लोकसेवा है। कसले के भने उसले यो भने त्यो भने भन्ने हुँदैन त्यहाँ। मजाले हजुरको चाहिँ एक साइडबाट पढ्न सुरु गर्ने, अर्को साइडमा सकाउने, जाने इक्जाम दिने, नाम निस्केपछि त्यसपछि एन्सर दिने हो है। अहिले एउटाले एउटा भने उसको पनि उत्तर दिन थालिहाल्नुभयो, सबैको सफाइ दिने त तपाईँको चाहिँ अहिले हामी ऊ भएन नि, यो टाइम होइन नि होइन, भनोस् भन्ने हो, म पछाडि रिजल्टले बताउँछु भन्ने हो क्या तपाईँ है। ल हामी के भन्नु लागेको थियो भने तपाईँहरू चाहिँ हाम्रो ऊ सकियो है, तपाईँहरू चाहिँ त्यही इक्वेसन त्यति नै हो, माथिका दुईवटा थियो नि, एउटा चाहिँ टेन्सनकै लाग्ने यसमा, अर्कोमा कम्प्रेसनकै लाग्नु होला है, किन्तु ओभरमा चाहिँ हो त्यो। ल त्यही अर्को लेख्नुहोस् त एउटा properties, the structure is always है, तपाईँहरू चाहिँ सधैँ केमा डिजाइन गर्छ भनेर भन्ला, हाम्रो केमा डिजाइन गर्ने त अन्डरमा है, इन अन्डर रेन्फोर्समेन्ट, युआरएस लेखेँ मैले डाइरेक्ट है, युआरएस यो भन्नु होला एउटा। अर्को भनेको यसमा अब के हुन्छ भन्दाखेरि स्टिल कम हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ सेक्सन ठुलो आउँछ क्या, ठुलो आउँछ है।
Larger section is required है, because it has less steel होइन। अब स्टिल बढिहाल्यो स्टिल बलि हुन्छ, कमै हाल्यो नि भइहाल्थ्यो होइन। त्यस्तै ओभर हाम्रो सिङ्गल डबलमा हेर्नुहोस् त त्यस्तै आउँछ अवस्था, त्यहाँ अहिले कुरा गरौँ त्यसमा। अनि अर्को भनेको कुन फेलर हुन्छ भन्छ। अब यसमा स्टिल फेल हुने भनेपछि स्टिल कुन फेल हुने हो त? Ductile failure. Ductile भनेपछि बिस्तारै फेल हुने हो नि, ब्रिटल भनेको एक्कासी फेल हुने हो होइन। हो भने डक्टाइल फेलर, ग्रेजुअल भन्नु होला, ग्रेजुअल फेलर हुने हो। अनि तब चाहिँ के हुने, तब चाहिँ यसमा हाम्रो टेन्सन फेल हुने त हो होइन। स्टिल भनेपछि tensile failure, tensile failure, tensile failure हुने। त्यस्तै हाम्रो यसमा है हाम्रो सेक्सन के भयो त? सेभ हुन्छ। किन त? स्टिल फेल हुँदाखेरि के त वार्निङ दिन्छ, वार्निङ दिन्छ, डिफ्लेक्सन बढी हुन्छ। तर कन्क्रिट के हुन्छ त? ब्रिटल नेचरको भएको कारणले चाहिँ वार्निङ दिन्न। त्यही कारण सेफेस्ट सेक्सन यही हो है, राम्रो सेक्सन भन्नु। It is the safest section, safest section है। It gives sufficient है वार्निङ। फेल हुनुभन्दा पहिला हजुरको चाहिँ सफिसियन्ट वार्निङ हुन्छ है, वार्निङ बिफोर फेल। ल यो भन्नु पर्यो। अनि यसमा अरू कुरा भनेको के हुन्छ भन्दाखेरि मोमेन्ट अफ रेसिस्टेन्स क्यापेसिटी नि अर्को भन्दा चाहिँ कम हुन्छ है। इकोनोमिकल हुने भयो, किन त हाम्रो चाहिँ स्टिल त कम हुन्छ, त्यो पनि लेखौँ के अरे more economical, more economical than others है। ल त्यो भनौँ। अनि त्यस्तै गरी हाम्रो मोमेन्ट अफ रेसिस्टेन्स, अब स्टिल कम भएपछि रेसिस्टेन्स कमै हुन्छ है नि त। चाहिँ moment of resistance MR is less than other section है। अरू दुइटै सेक्सनभन्दा हजुरको चाहिँ हाम्रो रेसिस्टेन्स कम हुन्छ है। सिधै ब्यालेन्स लेख्दा पनि हुन्छ। दुइटै सबभन्दा बढी मोमेन्ट रेसिस्ट गर्न सक्ने भनेको हाम्रो चाहिँ ओभरवाला हो होइन। सबभन्दा कम भनेको यो हो, बिचको भनेको चाहिँ बिचको सही छ त्यो हाम्रो ब्यालेन्सवाला। ल यो कुरा भनेको यसो हेरिदिने है, एमसिक्यूमा आएका छन्, यो फेलरको कुरा बढी आइरहेको हुन्छ। ल त्यो कुरा हजुरले चाहिँ हेरिदिनु होला। अब यही अनुसार हजुरले के गर्नु पर्यो त हजुरको चाहिँ अर्को अब ओभर चाहिँ पढिदिनु होला है। जे चाहिँ यहाँ पढ्नुभयो त्यसको लागि उल्टा उल्टा गरिदिनु भयो भने आइहाल्छ कुरो भनेको चाहिँ होइन, ठिक छ। ओभर रेन्फोर्समेन्ट एकदमै इकोनोमिक हुन्छ अरूभन्दा। सर ब्यालेन्स भन्दा नि अन्डर इकोनोमिक हुन्छ एकदमै है, इकोनोमिक नै हुन्छ। अदर भनेको चाहिँ अदर भनेको दुईवटा छन् नि त, अदर भनेको दुईवटा है हाम्रो ओभर र ब्यालेन्स। मोमेन्ट हाम्रो रेसिस्ट गर्न सकेन भने कमै भएको होइन। ल अब नेक्स्टमा जाउँ हामीहरू ओभर रेन्फोर्स सेक्सन है, हाम्रो ओभर रेन्फोर्स सेक्सन नम्बर नेक्स्टमा नम्बर हाम्रो चाहिँ 3मा होइन, लास्टमा ओभर रेन्फोर्स सेक्सन ORS है, ORS। ल ORS भनेपछि हाम्रो हेर्नुहोस् त ओभर रेन्फोर्समेन्ट बढी, हाम्रो चाहिँ स्टिल बढी राख्ने, कन्क्रिट भन्दा चाहिँ हाम्रो स्टिलको पर्सेन्टेज बढी, कसको तुलनामा त ब्यालेन्सको तुलनामा है, फेरि ब्यालेन्सको तुलनामा हाम्रो चाहिँ बढी भएको, स्टिल बढी राख्ने, स्टिलको पर्सेन्ट बढी हुने भनेपछि बढी भएको चिज के हुने, फेल हुन्छ? हुँदैन। हाम्रो स्टिल बढी भयो फेल हुन्छ? हुँदैन। कुन फेल हुन्छ त? कुन हुन्छ त? कन्क्रिट फेल हुने भयो होइन। कन्क्रिट दुईजना साथी छन्, एकजनाले बढी पढाएको छ, एकजनाले कम पढाएको छन्, कम पढाए फेल त हुने भयो, बढी पढाए त फेल हुँदैन नि है। त्यो भनेको हामीले चाहिँ हाम्रो ओभर रेन्फोर्स, स्टिलले चाहिँ के त बढी पढेको चाहिँ फेल हुन्न, कन्क्रिट चाहिँ कम पढेको पऱ्यो होइन।
त्यो काहीँ हाम्रो चाहिँ फेल हुने भयो। ल ओके, अब त्यस्तै गरी जानुहोस्। ल ओके, अब त्यस्तै गरी हाम्रो यसमा लेख्नुहोस् त, त्यही भन्ने। अब हजुरको चाहिँ के भन्ने त, हजुरको चाहिँ स्टिल चाहिँ हाम्रो पर्सेन्टेज बढी हुन्छ एक। त्यस्तै गरी हाम्रो कन्क्रिट चाहिँ के हुन्छ त? फुल्ली स्ट्रेसमा हुन्छ, हाम्रो स्टिल चाहिँ अन्डर स्ट्रेसमा हुन्छ होइन। एक्चुअल एनएको डेप्थ चाहिँ अब तल सर्ने भयो। त्यस्तै कुरा लेख्नुहोस्। इन एन ओभर रेन्फोर्स सेक्सन है, इन ओभर सेक्सन है, यसमा के भन्नुभयो त? The percentage of steel होइन, percentage of steel is provided कति त चाहिँ मोर is more है, को भन्दा त अब चाहिँ more than that provided in हाम्रो चाहिँ ब्यालेन्स सेक्सन है, ब्यालेन्स सेक्सन। ल ल यो भन्नुभयो स्टिल बढी होइन। अब त्यस्तैमा को बढी हाम्रो चाहिँ छिटो पुग्छ पर्मिसिबल भन्ने कुराहरू पनि हेर्नु है। ल त्यस्तै गरी इन this section है, stress in concrete reaches first its है permissible value while steel is not fully stressed है। स्टिल के हुन्छ? फुल्ली स्ट्रेस हुँदैन, सिग्मा एसटीमा पुगे हुँदैन होइन, is not fully stress. त्यही कारणले गर्दाखेरि है हाम्रो कन्क्रिट चाहिँ फुल स्ट्रेसमा पुगेको छ तर स्टिल चाहिँ पुगेको छैन भनेर भनिदिनु भयो है। किन त? बढी छ, बढी छ होइन। एन्ड हेन्स तपाईँ चाहिँ अनि बल्ल के फेल हुन्छ त? के फेल हुन्छ हाम्रो चाहिँ कन्क्रिट फेल हुन्छ होइन। ल and hence fail first then steel है। ल यो कुरा भनिदिनुहोस्। अनि एक्चुअल एनएको कुराहरू गरौँ होइन। एक्चुअल एनए है डेप्थ अब के हुन्छ त? तल सर्ने भयो, स्टिल बढी छ होइन। हामी यति सम्झिने कि स्टिल बढी भएपछि हाम्रो न्युट्रल एक्सिसको डेप्थ बढ्छ सम्झिनु होला है। ल हाम्रो त एक्ससी भर पर्ने के थियो? सिग्मा एससी र डीमा मात्र भर पर्थ्यो नि त होइन। हिजो लास्टमा लेखाएको छ त्यो वाला हेर्नुहोस् त। एक्चुअल एनए डेप्थ is है more than critical NA depth होइन, एनए डेप्थ। यसको मतलब के हो त? That is XA ठुलो हुने भयो एक्ससी भन्दा होइन। यसको अर्थ के पनि बुझ्न सकियो त हाम्रो? के सकियो त? एक्चुअल एनए सिफ्ट कतातिर हो? तलतिर हो होइन। डेप्थ बढ्नु भनेको तल सर्नु त हो। एनए ल सिफ्ट डाउनवर्ड, सिफ्ट डाउनवर्ड, ल डाउनवर्डतिर सर्यो। अथवा हाम्रो actual NA lies below the critical NA है, क्रिटिकल एनए। ल यो कुरा हजुरले चाहिँ यसो हेरिदिनु ल। यो फर्स्टको त भयो होइन। अब फिगर बनाउने अनि इक्वेसन लेख्ने, त्यसपछि के अरू विशेषता छन् भने लेख्ने अनि भइहाल्यो। देखिन्छ? ठिक छ, ठिक छ।
फुल्ली स्ट्रेस भन्नाले कस्तो हो भन्नुभयो है, यस्तो हो है। फुल्ली स्ट्रेस भनेको यस्तो यस्तो गर्नुभएको थियो भने यस्तो गर्नुभएको थियो है। यसमा पुग्नुपर्ने कति त सिग्मा सिबिसी हो नि, फुल्ली यहाँसम्म सिग्मा सिबिसी हो कि नै हो। हाम्रो यसको फुल्ली कति हो? सिग्मा एससी हो नि, लगभग एम नराख्दाखेरि एसटी हो नि है, टेन्सनमा एसटी हो यहाँ। अब यसमा हाम्रो अघिल्लोमा के भएको थियो हेर्नुहोस् त, यो यहीँसम्म मात्र पुगेको थियो कि नै हो, एक्चुअल त यहाँसम्म मात्र पुगेको थियो कि नै, यहाँसम्म मात्र पुगेको थियो। कन्क्रिट यतिसम्म मात्र पुग्यो, अघिल्लोमा कन्क्रिटमा फुल्ली स्ट्रेस भयो त भएन, यहाँसम्म पुगेपछि फुल्ली भयो, तर यो भनेको चाहिँ यहाँसम्म पुग्यो, अघिल्लोमा स्टिल फुल्ली स्ट्रेस भएको थियो। अहिले चाहिँ हाम्रो चाहिँ के भयो त, अब यहाँ फिगर उल्टो हुन्छ तपाईँ चाहिँ होइन, भयो कि नै। अब यसमा के भन्नु पर्यो त, यस्तो फिगरमा concrete is under stress, concrete fully stress छ छैन, यहीँसम्म मात्र पुगेको छ के। यसको मतलब हजुरको यो कन्क्रिटले ल 100 केजी लिन पर्ने थियो होइन, लिन सक्ने क्षमता छ, त्यसले चाहिँ 80 केजी मात्र लोड पायो अरे क्या, फुल्ली पुग्यो पुग्यो के र स्टिल 100 केजी हजुर लिनुपर्ने थियो, लिन सक्ने क्षमता छ, 100 केजी पुग्न पर्ने अवस्था आयो अरे क्या। हो त्यो चाहिँ फुल्ली अवस्था पुग्यो, यो चाहिँ 100 पुग्न क्षमता छ तर 80 मात्र चाहिँ बोक्नु पर्ने अवस्था आयो, त्यो 20 त हजुरको फुल्ली त पुगेन नि त, हो त्यो भन्नु खोजेको है हाम्रो स्ट्रेस बुझियो अहिले। मोमेन्ट रेसिस्टेन्स त कम भयो, स्टिल जहाँ कम हुन्छ त्यो मोमेन्ट रेसिस्टेन्स कम हुन्छ बुझ्नु होला है। जस्तै हामीले ओभर र अन्डर र अर्को हाम्रो चाहिँ जस्तै सिङ्गली डबली गर्नुहुन्छ नि त है, त्यही त हो, डब्ल्यू अनि हजुर रेन्फोर्समेन्ट तल माथि राखेको कारणले हजुरको चाहिँ अब त्यहाँ मोमेन्ट रेसिस्टेन्स बढी भन्नुहुन्छ कि नै, बढाउन कारण। ल भयो अहिले। अब फिगर बनाउनुहोस्, अब यसमा होइन, यो फिगर हाम्रो अघिल्लोको चाहिँ भयो है। ल एउटा सानो बनाउनुहोस् हजुरको, इक्जाममा एउटै बनाउँदा पनि हुन्छ, एउटैमा बनाउँदा पनि हुन्छ सर है, एउटै बनाउँदा पनि हुन्छ। यो टोटल ओभरअल डेप्थ भयो होइन, यो हाम्रो चाहिँ के त, यो भनेको इफेक्टिभ डेप्थ भयो होइन, त्यसपछि यसको चाहिँ विड्थ भइगयो, अनि यो सिग्मावाला हो, एएसटी हो, यिनीहरू सबै है। अब यसमा हेर्ने, अब यसमा बिचको याने भनेको के थियो हाम्रो, बिचको याने भनेको हाम्रो के त क्रिटिकल याने, ब्यालेन्स सेक्सनको याने, क्रिटिकल याने होइन याने। अब यसमा हजुरले के भन्नुभयो त, कन्क्रिट फुल्लीमा पुग्छ अरे है, के भन्नुभयो र, moment okay sir next, okay ठिक छ ठिक छ, देखिन्छ देखिन्छ नि। ल अब हामीले के भन्नुभयो त यसमा हाम्रो के रे, हाम्रो त यस्तो हुन्थ्यो नि फिगर होइन, यस्तो हुन्थ्यो, यहीँमा जाँदाखेरि कस्तो हुन्थ्यो त हजुरको चाहिँ यस्तो हुन्थ्यो नि त होइन, यस्तो हुन्थ्यो, ब्यालेन्समा यस्तो हुन्थ्यो। तर यसमा के हुने भयो त बाबु चाहिँ हाम्रो स्टिल पुग्दैन फुल्ली स्ट्रेसमा, पुग्दैन भनेपछि यहाँबाट सुरु हुने भयो कि नै, यहाँबाट सुरु हुने भयो यो लाइन, एक्चुअल त यहाँबाट जाने भयो कि नै, स्टिल त पुग्दैन नि यहाँ, यहाँसम्म पुगेपछि फुल्ली हुने भयो त, पुग्दैन है। ल यो सिधा लाइन हो है, सिधा लाइन हो यो। ल यो चाहिँ एउटै ठाउँमा हो है। ल एक्चुअल यो भयो हेर्नुहोस् है। अब माथिको के हो हाम्रो चाहिँ सिग्मा सिबिसी त फुल पुग्यो कि नै यो हो, हाम्रो चाहिँ कन्क्रिट फुल्ली स्ट्रेस भयो, सिग्मा सिबिसी पुग्नुपर्ने त्यो फुल स्ट्रेस चाहिँ के हो त, त्यति नै हो होइन, फुल स्ट्रेस भयो। तर हाम्रो के भयो त स्टिल भनेको यति नै हो कि नै, यति नै हो है। र चाहिँ सिग्मा टी बाई एम मात्र पुग्यो, सिग्मा एससीसम्म पुगेन भन्नु होला, जनाउने मात्र हो है। सिग्मा एसटी अपन एम, यो फुल यहाँ पुग्नुपर्ने थियो पुगेन, यतिसम्म मात्र पुग्यो हो। एक्चुअल लाइन यो हो, एक्चुअल लाइन यही हो, अघिल्लोको लाइन भने यो हो, यो ब्यालेन्सको लाइन यो हो, यो लेख्न पर्दैन, बुझाउनलाई मात्र हो है, यो ब्यालेन्सको लाइन यो हो। ल भन्नुहोस् त अब क्रिटिकल डेप्थ यही हो कि नै हाम्रो, ब्यालेन्सको डेप्थ यही हो कि नै हाम्रो, एक्सएससी, ओके ओके। तर एक्चुअल यसले गर्दाखेरि कहाँ पुग्यो त, सरियाले गर्दाखेरि चाहिँ तल पुग्यो होइन हो। यो भनेको हाम्रो के हो त, यो एक्चुअल यानेको डेप्थ हो, यो भनेको चाहिँ एक्चुअल याने, एक्चुअल याने हो है। ल अब भन्नुहोस्, अब भन्दाखेरि चाहिँ लिभर आर्म के भयो त, यो तल आएपछि यसको त हाम्रो तलतिर आउने होला नि त, सी भन्ने त चिज यहाँ आउने होला कि नै, यहाँ आउने होला, सी यहाँ आउने होला। लिभर आर्म त के भयो त, घट्यो के त लिभर आर्म घटाइदियो यसले गर्दा है। जेटए जेडसी ल ए पनि ख्याल गर्ने ल, लिभर आर्म घट्यो भन्नु होला। ल इक्वेसन यसैबाट बनाउनुहोस् अब है। इक्वेसन अघि जुन ब्यालेन्सका चाहिँ अब के त कम्प्रेसनका छुट्याउनुहोस् यसमा, छुट्याउने रिकमेन्ड गरिन्न प्र्याक्टिसमा, हाम्रो रिकमेन्ड गरिन्न है। भयो, तलको पनि भयो होइन। यहाँ हेर्नुहोस्, 100 बढी छ, बढी छ, 180 कम छ। ओके, एक्चुअल यानि सिफ्ट डाउनवर्ड, एक्चुअल यानि के भयो, यहाँबाट तलतिर आयो, डाउनवर्डतिर गयो। अर्को एक्चुअल यानि lies below the critical NA, critical NA भन्दा तल पऱ्यो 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 है। ल अब नेक्स्टमा जानुहोस् त, इक्वेसन लेख्नुहोस् यसमा। अब यसमा कन्क्रिट हाम्रो पहिला फेल हुन्छ भनेपछि कन्क्रिटको चाहिँ हाम्रो उ गर्न पऱ्यो कि नै, कन्क्रिटको रेस्पेक्टमा जान पऱ्यो कि नै, होइन? हो, सी इन्टु जेड हुने भयो। गुड जब है। मोमेन्ट अफ रेसिस्टेन्स, यसमा फिगरको नाम पनि लेख्नु होला है। फिगर भनेको चाहिँ अब रेन्फोर्स सेक्सन, रेन्फोर्स सेक्सन है। ल moment of resistance, moment of resistance of this section. ल ओके है। यसमा एमआर यसको के हुने भयो, कसको तुलनामा लिन पर्यो, कसको बेसमा, कम्प्रेसनको तुलनामा होइन, कन्क्रिट तुलनामा भनेपछि सी इन्टु जेड हुने भयो। अब सी इन्टु जेडमा के थियो त, सिग्मा सिबिसी कुरा आउँछ होइन। स्ट्रेस, कुन स्ट्रेस त यो वाला होइन, यहाँ जिरोबाट यहाँसम्म एभरेज लगाउने भनेको थियौँ त। यो कम्प्रेसन फोर्स भनेको अब हाम्रो चाहिँ यहाँ एभरेज लगाउँदाखेरि चाहिँ यहाँ जिरो छ, यहाँ फुल छ भनेपछि ट्रेङ्गल भन्दा हुन्छ। यो सिबिसी फोर्स भनेको स्ट्रेस इन्टु एरिया, कुन एरिया त हाम्रो यतापट्टिको एरिया होइन, यो एरिया एक्चुअल एरिया त हो, यहाँसम्म आउने भयो हजुरको एरिया पनि तल आउने भयो हेर्नुहोस् है। एरिया कुन एरिया त बी इन्टु एक्स ए, कुन त बी इन्टु एक्स ए। ओके ओके, अब रह्यो यो एरिया पनि। अब हाम्रो लिभर आर्म भनेको के हो त, यहाँ हाम्रो यहाँसम्म के हो त, कता गयो यो ट्रेङ्गलको लिनुपर्ने हो कि नै, यहाँ ट्रेङ्गलको यसको भनेपछि कति हाम्रो यति भनेको हाम्रो चाहिँ यति कति होला यो उतापट्टि एक्स ए बाई थ्री त हो, ट्रेङ्गलको हाम्रो बेसबाट सिजी भनेको कति एक्स ए बाई थ्री होइन हो। अब टोटल डी थियो भनेपछि एक्स ए बाई थ्री रह्यो, यो D minus X A by three. Okay भ्याइयो। Stress into area C compression force, यो lever arm D minus X A by three. अनि अर्को एमआर भन्छु के अरे हाम्रो चाहिँ अर्को यो के हो त डब्लुएसएममा हो है। ए नम्बरमा चाहिँ एकर्डिङ टु डब्लुएसएम भन्नुहोस् यो। अनि हाम्रो नम्बर बीमा एकर्डिङ टु हाम्रो एलएसएम है। अब यसमा पनि same MR equals to C into Z. अब कङ्क्रिटमा कति थियो त हाम्रो चाहिँ 36 थियो है, 36 थियो, अरू सबै सेम छ कि नै, 36 0.36 कङ्क्रिट भनेपछि के हो त क्यारेक्टरिस्टिक्सको 36 है, इन्टु एरिया यही हो, बी इन्टु एक्स ए एरिया होइन, stress into area, lever arm कति भयो त हाम्रो डी माइनस कति रे 0.42 है, 0.42 of the X A actual लाग्ने जहिले पनि है, एक्ससी माथि फर्स्टमा मात्र लाग्नु होला, पछिल्लोको एक्स ए भनेर भन्नुभयो। ल यो भनेको चाहिँ हाम्रो moment of resistance of the section है, कसको त हाम्रो ओभर रेनफोर्स सेक्सनको यिनीहरू रहेछन् है। ल यहाँसम्म भन्नुहोस्। अब यो बनाएपछि हाम्रो अरू कुराहरू लेख्छौँ है, केही सानातिना कुराहरू चाहिँ बाँकी छन्। फेल केमा हुन्छ, सेफ सेक्सन हो कि नै है, डिजाइन गर्छ कि नै भन्ने कुराहरू चाहिँ हेर्छौँ है। यहाँसम्म लेखेपछि ओके भन्नुहोस्, केही नबुझेपछि पनि हाम्रो चाहिँ बुझिएन भन्नुहोस् काहीँ नजिकै है। ल यति कुराहरू चाहिँ ठिक छ होइन।
सर सुर्खेत कहिले आउनुहुन्छ भन्नुभयो, सुर्खेत कहिले आउनुहुन्छ? म आउँछु सुर्खेत, बेला बेलामा आइरहेको छु है। देखिरहेछ नि त, देखिरहेछ होइन? ल केटिएममा भेट्न मिल्छ कि नै सर भन्नुभयो दीपक नेपाल। तपाईँ बढी गफ गर्नुहुन्छ, अब फेरि म त सक्दिनँ हेर्नु गफ गर्न, चुप्पै लाग्ने हो। इक्जाम दिन आउनु नि शनिबार, स्कलरसिप इक्जाम हुँदैछ त फिजिकलको है। काठमाडौँमा हजुरको चाहिँ स्कलरसिप इक्जाम हुँदैछ काठमाडौँ, जो जो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अनलाइन पढे पनि स्कलरसिप इक्जाम हुँदैछ हजुरको पर्सि कोसी पछि इक्जाममा आउनुहुन्छ भने फिजिकल मजाले पढ्न मिल्यो होइन। ओके, अहिले कहाँबाट हो भन्नुभयो? म चाहिँ अहिले चाहिँ हाल चाहिँ काठमाडौँ बागबजारबाट है, ठ्याक्कै बागबजारको बिचै ठाउँबाट हो। हामी आउन मिल्छ? मिल्छ मिल्छ। सर केटिएममा अब सहाराले खानु पर्यो भन्नुभयो, के खाने हो है? त्यसमा चित्त बुझ्नेले जता पढे नि हुन्छ क्या हजुरको चाहिँ, यसो यता धेरै छन् नि हजुरको, यता पढे नि उता पढे नि सबै छन् नि त होइन। पढ्नेले सकेसम्म त आफै पढ्ने हो स्टुडेन्टले, त्यो त 3-3 वर्ष पढेको 4-4 वर्ष पढेको त काम हुँदैन नि त होइन। फेरि अझ एक वर्ष लायो ट्युसन पढ्यो, अर्को वर्ष लायो नाम निकाल्यो होइन। सकेसम्म त सेल्फ स्टडीबाट नाम निकाल्ने, बल्ल बल्ल म पनि कहीँ नै पढिनँ नाम निस्क्यो भन्ने बल्ल उ गर्न पाइन्छ होइन। ल ठिक छ ठिक छ, हो पढ्नु नराम्रो होइन, पढ्दा पनि राम्रो, बिर्सिसकेका हुन्छ, जब गरे मान्छे हुन्छ होइन। अब क्लासमा त्यस्तै तरिकाले चाहिँ भरे भागेर आउँथ्यो भन्नुभयो होइन, हो त्यो तरिकाले आएछ त पढ्नै पऱ्यो कि नै, पढ्न पऱ्यो है। ल ओके, ठिक छ। अब त्यो भने सर हजुरसँग दुईचोटि क्लास लिनु लाग्यो हुने भयो नि। ए ठिक छ ठिक छ, लिन पाइयो है, तर पास हुनु पऱ्यो, दुईपल्ट लगेर तिनपल्ट लगेर जतिपल्ट पासै हुनु पऱ्यो होइन। नत्र चाहिँ हजुरको चाहिँ टिचरको पनि लाज, आफ्नो पनि लाज गराउनु त भएन होइन, गाह्रो हुन्छ त तपाईँले। कोसँग सर पढायो? हरि सरसँग पढायो, फेल भएँ, को त सर फेल भयो नि त्यहाँ त होइन, आखिरमा त। तपाईँ मात्र फेल हुनुभयो नि त, अब सबै फेल भयो त्यहाँ, त्यस्तो हुन्छ क्या है। ल ओके ओके, मिहिनेत गर्नुभयो भने निस्किन्छ भन्ने छ है। अब जे जति पढाउँछौँ त्यो सबै हजुर क्याच गर्न सक्नुभयो भनेपछि हजुरको चाहिँ त्यस्तो दुई मत छैन भन्ने हो है। ल ओके, अब हामी नेक्स्टमा गइहालौँ। नेक्स्ट भन्दा नि यसैको तलपट्टिको लेख्नुहोस् त अलिअलि केही केही छुट कुराहरू चाहिँ। ल त्यसमा एउटा पोइन्ट, त्यो चाहिँ खास रियल फिल्डमा चाहिँ प्र्याक्टिसमा चाहिँ गर्दैन भन्नुहोस् है, गर्ने URS। This type of section is not recommend गर्नुहुन्न भन्ने हो है। किन त हाम्रो त्यसमा कन्क्रिट फेल हुन्छ, कन्क्रिट चाहिँ वार्निङ नदिँदै फेल हुन्छ है। Recommended in practice. Practice. ल यो भन्नुहोस्। त्यसपछि फेलर 81 हुने है, 81 भनेपछि चुडन फेलर अथवा हामीले चाहिँ ब्रिटल फेलर होइन, किन कन्क्रिट त ब्रिटल फेलर अथवा हाम्रो के त कम्प्रेसन फेलर, किन त हाम्रो कन्क्रिट फेल हुने हो नि त है, कम्प्रेसन फेलर, कम्प्रेसन फेलर। Okay यो वाला। अनि यो सेभ भयो भएन है, it is not safest section because It does not warning दिन्न है, त्यही लेख्नु भएको, does not give warning before failure है। फेल हुँदाखेरि चाहिँ हजुरको चाहिँ वार्निङ दिन्न भन्ने कुरा, गिभ वार्निङ बिफोर फेलर हो, यो कुराहरू भयो। अनि त्यस्तै मोमेन्ट अफ रेसिस्टेन्स क्षमता चाहिँ बढी हुन्छ है, तपाईँको चाहिँ मोमेन्ट क्यारी गर्ने क्षमता चाहिँ बढी हुन्छ। ल, moment of resistance of is more other section है। ल भयो सबैको। लिभर आर्म माथि भइसक्यो। कम्पेरिजनमा यसो हेरौँला है तिनीहरूलाई चाहिँ। ल हाइवेमा भेटौँला, के का हाइवे भेटौँला। एउटा यसलाई कम्पेयर गर्नुहोस् त, सर्टकट भन्ने कुराहरू। 5 मार्क्समा आउँछ होला आएपछि यो क्वेसन है भन्ने हो, 5 मार्क्समा। कति पेज भयो? 3 पेज। ल ओके, त्यो सबै नलेख्नु होला नि त होइन। फर्स्टको त्यही नछुटाउने स्टिलवाला है, फिगर नछुटाउने, अनि फेल केमा हुन्छ नछुटाउने, अनि सकेसम्म एउटा एउटा इक्वेसन लेख्नुभयो भने काफी भइगयो है। यसमा इक्वेसन डब्लुएसएम मात्र लेखिदिनु होला इक्वेसन पनि। ल आएका छन् है यो एक्कासी फेलर हुने अनि सेभ हो कि नै यिनीहरू चाहिँ छन् नि, अनि रेसिस्टेन्स कसको बढी हुन्छ भन्ने हो। ल कम्पेरिजन है, के के थियो त? ब्यालेन्स थियो एउटा होइन, ब्यालेन्स थियो, युआरएस होइन, एन्ड हाम्रो ओआरएस। तुलना गर्दाखेरि चाहिँ हामी सर्टमा हेर्दाखेरि है, मैले टेबल बनाइदिएँ एउटा हजुरको लागि सजिलो होला पढ्न। Under reinforce section, over rain, यो ब्यालेन्स राखौँ बिचमा, balance section, over reinforce section है, रेनफोर्स सेक्सन। ल यसमा फर्स्टमा क्रिटिकल डेप्थ हेर्नुहोस् त, हाम्रो चाहिँ यसमा के हुन्थ्यो, एक्चुअल डेप्थ कम हुन्थ्यो, माथि सर्थ्यो होइन, त्यही कारणले एक्ससी भनौँ। यसमा के त बराबर हुन्थ्यो, एक्चुअल र क्रिटिकल बराबर हुन्थ्यो है। यसमा के हुन्थ्यो त ओभरमा हाम्रो तल जान्थ्यो भने तल बढ्नु, एक्सए बढ्नु भयो है, एक्सए बढी भयो। ओके, यति हेर्नुहोस्। त्यसपछि एरियाको कुरा गरौँ है, स्टिलको हाम्रो एरिया कति के प्रोभाइड गर्ने यसमा स्टिल कम को भन्दा एभन्दा स्टिल यहाँ बढी है। ल एएसटी है, एएसटी यसमा हाम्रो कम होइन, एएसटी लिमिटेड राख्नुहोस् यसमा, लिमिटेड भनेको चाहिँ हाम्रो एसआईको है यो। ल अर्को भन्यो हाम्रो चाहिँ एएसटी इस्कस टु होइन, एएसटी लिमिटेड राख्नुहोस्। त्यस्तै यतापट्टि हाम्रो स्टिल बढी होइन, स्टिल प्रोभाइड गरेको वाला हो यो। एएसटी भनेको यसको वाला हो है, यसको वाला एएसटी, एएसटी लिमिटेड, यो पनि लेख्नुहोस् होइन। अब मोमेन्ट अफ रेसिस्ट गर्ने क्षमता कसको त होइन, MOR moment of resistance capacity भनेको चाहिँ यसको सबैभन्दा कम होइन, यसको कम एमओआर लिमिटेड भनौँ है यसलाई चाहिँ। यसमा बराबर होइन लिमिटेड, यसमा सबैभन्दा बढी होइन। यो चाहिँ बिमको यतापट्टिको सेक्सन है यो एमओआर लिमिटेड। अरू के देख्नुभयो त? लिभर आर्मको कुरा गर्नुभयो। लिभर आर्म सबैभन्दा बढी केमा थियो त हजुरको चाहिँ? अन्डरमा बढी थियो होइन, अन्डरमा बढी थियो। जेड भनेको लिभर आर्म सबैभन्दा बढी, जेड हाम्रो क्रिटिकल है, लिभर आर्म क्रिटिकल। अनि जेड हाम्रो यो इस्कस टु जेड सी हुने भयो यतापट्टि। यतापट्टि के हुने भयो त हाम्रो चाहिँ सबैभन्दा कम थियो, तल सर्थ्यो नि, तल सरेपछि कम हुने भइहाल्यो, यो हाम्रो कम थियो जेड सी भन्दा होइन। ओके, त्यस्तै गरी अरू के के थाहा पाउनु भएको छ हजुरले, के के पढ्नुभयो अहिलेसम्म? अरू सबै कुरा आइहाल्यो होइन यसैमा चाहिँ। जस्तै यसमा के हुन्थ्यो, सिग्मा सी है भनेको हाम्रो एक्चुअल स्ट्रेस भनेको नै सिग्मा सिबिसीसम्म पुग्थ्यो कि नै, सिग्मा सिबिसी पुग्थ्यो कन्क्रिटको। अनि यसमा हाम्रो सिग्मा टी है, हाम्रो टेन्साइल स्ट्रेस जुन थियो एक्चुअल, एक्चुअल भनेको केमा हुन्थ्यो, सिग्मा एसटीसम्म बराबर हुन्थ्यो कि है। यति भएपछि अब यसमा कुन फेल हुने, कन्क्रिटको केसमा हेर्नु त, कङ्क्रिट फेल हुन्छ कि अन्डरमा? हुँदैन। हुँदैन भने चाहिँ हाम्रो चाहिँ कुन स्ट्रेस कम हो त? एक्चुअल त कम थियो नि त्यसमा होइन। एक्चुअल भने यो हो, यो एक्चुअल है, यो एक्चुअल हो, यो चाहिँ पर्मिसिबलवाला थियो हजुरको, यो फुल्लीवाला थियो नि त्यो वाला हो। भनेपछि यसमा के हुने हो त? सिग्मा सी कम थियो, फिगर यहाँ त कम आएको छ नि यतापट्टि कम थियो, सिग्मा सिबिसी त बढी थियो नि त, बढी थियो होइन, बढी थियो। पारिपट्टि के थियो त हाम्रो बराबर थियो, फिगर हेर्ने सिग्मा सिबी बराबर सिग्मा यसमा फुल पुग्थ्यो होइन। ओभर रेन्फोर्समा के हुन्छ त? कङ्क्रिट is fully stress भन्नुभएको थियो कि नै? कङ्क्रिटको एक्चुअल स्ट्रेस यो हो हाम्रो, यो पनि हजुर के त फुल, हाम्रो चाहिँ फुल एकदम म्याक्सिमम स्ट्रेस यही त हो, पर्मिसिबल फुल्ली पुग्यो बराबर राखेको हो है। ल यसमा भन्नुहोस्, स्टिलको केसमा के थियो त आजको चाहिँ? स्टिल is fully stress केसमा त यसमा। अब यसमा के हुने भयो त? फुल्ली स्ट्रेस भने सिग्मा टी बराबर सिग्मा एसटी हुने भयो, फुल्ली स्ट्रेस हो। यसमा स्टिल फुल्ली स्ट्रेस हो त? होइन, फुल्ली स्ट्रेस होइन भनेपछि चाहिँ हाम्रो एक्चुअल चाहिँ स्ट्रेस कम, यो चाहिँ बढी है एसटी। ल थोरै दिमाग लाउनुहोस्, तलका दुईवटा बुझ्नु अलिक गाह्रो हुन्छ, थोरै दिमाग लाउनुहोस् बुझिन्छ। देखिन्न तल? देखिन्छ, ल ठिक छ ठिक छ, लेख्नुहोस् न। केही देखिन्न सर, कहाँ कहाँ देखिन्न हो र, कहाँ देखिन्न? ल भन्ने त। ल हुन्छ हुन्छ, देखिने तलपट्टि देखिन्छ, कहाँ नजिक भन्ने? ल फर्स्टमा हेर्नुहोस् त, फर्स्टको त बुझियो, यसमा एक्चुअल एन्ड डेप्थ कम हुन्थ्यो होइन, फुल पढ्नुभयो, यहाँ बराबर हुन्थ्यो, यहाँ यो एक्चुअल बढी हुन्थ्यो, किन त स्टिल बढी भएपछि एन डेप्थ बढ्छ भन्नुभयो है, फर्स्टको त्यो भयो। सेकेन्डमा स्टिल कम, स्टिल बराबर प्रोभाइड गर्ने, मतलब जति थियो सबै प्रोभाइड गर्नु, यहाँ यसमा योभन्दा चाहिँ कम प्रोभाइड गर्नुभयो त, यता हामीले प्रोभाइड गरेर यता चाहिँ यतापट्टिका चिज भनेका हाम्रा हुन् के है, यिनीहरू पनि एक्सटर्नल चिज हुन्, यिनीहरू यतापट्टिका भनेका यसका हुन् कि बिचका है, यसका बिचका भनेपछि यसमा कम भयो। यसमा हेर्नु त मोमेन्ट अफ रेसिस्टेन्स गर्ने क्यापासिटी कसको त? योभन्दा चाहिँ यो कम हुन्छ, किन स्टिल कम हुन्छ, सो कम भएको है। अनि पारिपट्टि स्टिल बढी थियो, मोमेन्ट अफ रेसिस्टेन्स गर्ने क्षमता बढी, ओके यो भयो। अनि लिभर आर्म हाम्रो के थियो त? Lever arm inverse proportional to के भन्नुभएको थियो त? स्टिल प्रोभाइडेड भन्नुभएको थियो है। ल स्टिल कम भयो, लिभर आर्म बढाएको छ यहाँ, यो पनि भयो, यो बराबर थियो, यसमा चाहिँ यो भयो। फिगर पनि हेर्नुहोस् है। अब यहाँ जाउँ, अब नबुझेको भनेको यहीँ होला।
ल यहाँ हेर्नुहोस् त, अब यसमा माथिको भयो होला होइन, हजुरलाई माथिको भयो भनेपछि हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई चाहिँ मेटाउन सक्नुहुन्छ है त्यसलाई। यसैमा यो के थियो? सिग्मा सिबिसी थियो, सिग्मा एसटी थियो, एम थियो है, ठिक छ नि है। अब यसमा हामीले आउने जति स्ट्रेस छ नि, सिग्मा सी बराबर सिग्मा सिबिसी गर्नुभयो, सिग्मा टी बराबर ए गर्नुभयो है, गर्नुभयो। भनेपछि यसमा अर्कोमा कसमा त जाउँ हामी, यसैमा जाउँ। यसमा कस्तो फिगर बनाउनु भएको थियो हजुरले? कस्तो फिगर बनाउनु भएको थियो त? कुन fully stress? Steel, steel fully stress भन्नुभएको थियो। यस्तो गर्नुभएको थियो कि नै? यस्तो गर्नुभएको थियो। ल भन्नुहोस् अब यो हाम्रो फुल यहाँदेखि यहाँसम्मको डाइमेन्सन के हो? सिग्मा सिबिसी हो कि नै? हो। यति हाम्रो एक्चुअली त यो हाम्रो यो लाइन भनेको के हो? अहिले मानौँ, अहिले हजुरको यो त अन्डरमा हो नि, यो त सिग्मा सी मात्र हो कि नै? ल भन्नुहोस् अब यसमा के भयो? यति फिगर हेर्नुहोस् त, यो सिग्मा टी बराबर सिग्मा एसटी भयो कि नै? किन त यता चेन्ज भएको छ? छैन, छैन। यसमा हेर्नुहोस् अब सिग्मा सिबिसी बढी छ, सिग्मा सी कम छ, सिग्मा सिबिसी बढी छ, सिग्मा सी कम छ, भयो। केशव भट्टपुर त यसको भयो कि ल भन्ने। अब फिगर अनुसार सिग्मा सिबिसी बढी छ, सिग्मा सी कम छ, भयो। यति चाहिँ यो भनेको अन्डरको केसमा हो है, रियल त यो हो नि त। ओके, नेक्स्टमा पारिपट्टि त्यही तरिकाले गर्नुहोस् त। पारिपट्टि के थियो हाम्रो? यस्तो थियो होइन, के थियो? यस्तो थियो हाम्रो। अब ब्यालेन्समा यसमा त हाम्रो यो सिग्मा सिबिसी त्यही हो होइन, सिग्मा सी। अब यसमा हामीले के भन्यौँ त उतापट्टि ओभर रेन्फोर्समेन्टमा चाहिँ कन्क्रिट फुल्ली हुन्छ, फुल्ली स्ट्रेसमा पुग्छ भनेको अर्थ के हो त? सिग्मा सी बराबर यो त हाम्रो एक्चुअल यो हो नि, सिग्मा सी, सिग्मा सिबिसी त त्यही छँदै थियो नि है। यो बराबर भयो, यो बराबर भयो यो फुल्ली जाँदैन भन्नुभयो। यो फुल्ली नजानु भनेको के हो त हजुरको चाहिँ यसरी हो कि नै है, यस्तो हो नि त। ल भन्नुहोस् त अब यो पारिपट्टि बराबर भयो, बराबर भयो कि नै? बराबर भयो। तल्लोमा हेर्नुहोस् अब यो हाम्रो खासै यहाँसम्म कति हो? सिग्मा एसटी भने यहाँसम्म हो कि नै? यो सिग्मा एसटी यहाँसम्म हो कि नै? हो। तर पुग्यो यहाँसम्म? पुगेन। रियल त यो हो नि हाम्रो डायग्राम, रियल डायग्राम यो हो क्या, यो माथिको एक्स्ट्रा होइन यो है। अब यति भनेको के हो त? सिग्मा टी मात्र भयो कि नै? टी मात्र भयो हामीले। ल यो भनेको हाम्रो के भयो त? सिग्मा एसटी बढी भयो, सिग्मा एसटी बढी भयो, सिग्मा टी कम भयो है। लास्टको युआरएस र ब्यालेन्समा इक्वल हो र सर? एकदमै। लास्टमा पनि यहाँ पनि इक्वल त थियो हो है। यहाँ हेर्नुहोस् त, यहाँ पनि इक्वल छ, इक्वल छ कि नै? छ। यतापट्टि इक्वल छ कि नै? छ है। यहाँ त सबै इक्वलै हुने भए, कुरो रह्यो यताउताको रह्यो, यताउताको रह्यो। यो फिगर अनुसार हेर्नुहोस्। ल कसले बुझाएको छैन फेरि? ल 5 मिनट बाँकी छ, हाम्रो हाइवे सुरु हुन्छ है। कसैलाई केही छ? इक्जाममा भाषामा लेखिँदाखेरि कसरी लेख्ने? इक्जाममा भाषामा लेख्दाखेरि कसरी लेख्ने? ए यसरी लेख्ने। अब हेर्ने यसमा the actual है depth of NA is equal to the critical depth of NA. Okay, एक पोइन्ट। नम्बर 2 मा यसमा है पर्सेन्टेज अफ स्टिल के भन्नुभयो है, यसमा पर्सेन्टेज स्टिल जति छ लिमिटेड त्यति नै हुन्छ बराबर। मोमेन्ट अफ रेजिस्टेन्सको कुराहरू यो यसमा जानुहोस् न। यसमा जाँदाखेरि अब के त हाम्रो चाहिँ पर्सेन्टेज स्टिल हो, यो चाहिँ हामीले प्रोभाइडेड हो है। एसटी भने प्रोभाइडेड यो होइन, लिमिटेड भने यसमा हो। यसमा हाम्रो स्टिल पर्सेन्टेज होइन बढी हुन्छ भन्नु, यसमा कम हुन्छ, के अरे यतापट्टि कम हुन्छ भन्नु होला। अब यसमा moment of resistance is more than balance section. यसमा लिभर आर्म is होइन के छ त लेस देन ब्यालेन्स भन्दा। यसमा के भन्नु पर्यो त हाम्रो कङ्क्रिट is fully stress, किन त सिग्मा सिबिसीसँग बराबर हुनु भनेको फुल्ली स्ट्रेस हो है। यसमा हाम्रो के हो त यो कम हुनु भनेको चाहिँ हाम्रो steel is under stress, steel चाहिँ हजुर चाहिँ स्ट्रेसमा पुगेको छैन, not fully stress है।
भन्नु होला, त्यही तरिकाले यता लेख्नु होला के। अगाडिको भाषा छ नि त्यसलाई हामीले चाहिँ यतापट्टि उसमा एउटा सिम्बलमा मात्र लेखेका छौँ है। सबै पोइन्टहरू 1 2 3 4 5 6 पोइन्ट भनेको हाम्रो चाहिँ यो सिम्बलमा आयो। ल त्यसरी चाहिँ हजुरको लेख्नु होला है, सकिन्छ नि। ल एसी भन्न मिल्छ, मिल्छ, तर एसी भन्दाखेरि चाहिँ हाम्रो एरिया कता गयो? भन्न मिल्यो, मिल्छ है। लिमिटेड लेख्छ कोडमा भन्दाखेरि चाहिँ के है, कोडमा लिमिटेड नै भनेको हुन्छ, त्यही कारणले मैले लिमिटेड नै गरिरहेको छु यो होला। भयो नि। ल अब हजुरलाई चाहिँ 5 मिनट ब्रेक, त्यसपछि हाम्रो हाइवे हुन्छ। ल 5 मिनट ब्रेक, त्यसपछि हाम्रो हाइवे हुनेछ।